नमस्कार। नेपालको सेयर मार्केटमा ट्रेडिङ जर्नी कसरी सुरुवात गर्ने, एकदमै बेसिक लेभलको कुराहरू खोज्यौँ भनेदेखि मेटेरियल्सहरू पाइँदैन। बजारको चिरफारले अब तपाईँ जिरो हुनुहुन्छ, तपाईँ आइपिओ मात्रै भर्दै आइरहनु भएको छ अथवा त्यो पनि छैन भने तपाईँले कसरी सेयरको कारोबार किनबेच गर्न सक्नुहुन्छ त र कसरी सेयर मार्केटबाट अर्निङ गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ त, यो विषयमा बेसिक लेभलदेखिको भिडियो सामग्रीहरू लिएर आएको छ। र यो सेसन जस्तो हामीले एपिसोड 1, एपिसोड 2 गर्दै यो पुरै जिरोबाट तपाईँले स्टक मार्केट सिक्ने कसरी त भनेर लिएर आएका छौँ। यो आजको पहिलो एपिसोड हो। अब यसमा सुरुवातमा चाहिँ जस्तो तपाईँलाई यदि ट्रेडिङ स्टार्ट गर्नु छ भने तपाईँको ब्याङ्क अकाउन्ट हुनु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा तपाईँको के हुनु पऱ्यो त डिम्याट अकाउन्ट हुनु पऱ्यो, मेरो सेयर हुनु पऱ्यो र तपाईँले ब्रोकरमा एउटा आइडी खोलेको हुनु पऱ्यो, त्यसलाई भनिन्छ ट्रेडिङ अकाउन्ट। यो सबै गर्नलाई अहिले चाहिँ राष्ट्रिय परिचय पत्र पनि अनिवार्य भइसकेको छ। तपाईँको नागरिकता अनलाइनबाट पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यसमा त्यही नागरिकता, त्यसपछि राष्ट्रिय परिचय पत्र, यस्ता यस्ता कुराहरू तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। यो भयो तपाईँलाई के चाहिन्छ भन्ने कुरा। अब तपाईँले जब ब्रोकरको ट्रेडिङ अकाउन्ट खोल्नुहुन्छ, ब्रोकरमा यो सबै कुराहरू जस्तो तपाईँले के गर्न सक्नुभयो त डिम्याट अकाउन्ट खोल्न सक्नुभयो तपाईँले गरिमा क्यापिटलबाट, गरिमा विकास ब्याङ्कमा तपाईँले अकाउन्ट खोल्न सक्नुभयो, सेभिङ अकाउन्ट चाहिन्छ। त्यसपछि डिम्याट अकाउन्ट खोलिसकेपछि मेरो सेयर पनि त्यही नै भइहाल्छ, आइ नै हाल्छ तपाईँलाई। र त्यसपछि अब कुरा आउँछ टेक्निकल चार्टको। टेक्निकल चार्ट कहाँबाट हेर्ने, त्यो हेर्नै आउँदैन, के हो के पनि थाहा छैन, एकदमै बेसिकबाट जिरोबाट आज हामी एउटा पडकास्ट गर्दैछौँ अशोक कुमार शाहसँग, जो यो टेक्निकल एनालिसिसको फिल्डमा, सेयर मार्केटको फिल्डमा 15औँ वर्षदेखि हुनुहुन्छ र उहाँले रिसेन्टली एउटा किताब पनि लेख्नु भएको छ। यो चाहिँ मास्टर the technical analysis भन्ने बुक हो। यो किताब यदि तपाईँ खरिद गर्न चाहनुहुन्छ भने यो चाहिँ करिब 1800को आसपासमा यसको मूल्य छ र तपाईँले यसलाई अहिले खरिद गर्दा चाहिँ डिस्काउन्टमा पाउनुहुन्छ। त्यसको लागि यो भिडियोको डिस्क्रिप्सनमा वाट्सएपको लिङ्क छ, त्यो लिङ्कमा गएर तपाईँले क्लिक गरेर चाहिँ बुक भनेर मेसेज गर्न सक्नुहुन्छ। यो पहिलो एपिसोड हो र अब हरेक शनिबार चाहिँ हामी यसको चाहिँ अरू अरू एपिसोडहरू राख्दै जान्छौँ। बजारको चिरफारको युट्युब च्यानलमा हरेक शनिबार इभिनिङमा साँझको 7 बजे चाहिँ हामी नयाँ एपिसोडहरू प्रसारण गर्दै जान्छौँ। र अर्को कुरा चाहिँ यदि तपाईँ अझै एडभान्समा यो सेयर मार्केट सिक्न चाहनुहुन्छ, त्यो पनि एआईको प्रयोग गरेर, किनकि अहिले त एआईको जमाना छ, एआईलाई केही काम दियो भने मतलब एआईको हेल्प लिएर तपाईँले अझ बेटर एनालिसिस गर्न सक्नुहुन्छ सेयर मार्केटको बारेमा। त्यसको लागि चाहिँ हाम्रो यो zero to hero AI with AI भन्ने एउटा सेसन छ। त्यो सेसन हाम्रो निरन्तर रूपमा चलिरहन्छ। त्यसमा तपाईँ यदि जोइन गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि तपाईँले त्यही वाट्सएप लिङ्कमा गएर चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। लागौँ कुराकानीतर्फै।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार सर।
नमस्ते सर।
आजको हाम्रो यो बसाइमा चाहिँ जसलाई नेपालमा ट्रेडिङ सुरु गर्नु छ, स्टार्ट गर्नु छ, अब सुनेको छ कि टेक्निकल चार्ट हेर्नुपर्छ होइन, चार्ट हेरेर काम गर्नुपर्छ, ट्रेडिङको डिसिसनहरू लिनुपर्छ भन्ने सुनेको छ, तर इभन चार्ट चाहिँ कहाँबाट हेर्ने पनि थाहा छैन कि होइन। त्यस्तो भ्युवरको लागि चाहिँ त्यहाँबाट हामी सुरु गरौँ र के के कुरा चाहिँ उहाँले सिक्दै जाने त भन्ने कुरा हामी जोड्दै जाउँला र अडियन्सलाई यो पनि जानकारी दिउँ कि जस्तो हामीले योभन्दा अगाडि सरसँग एउटा एपिसोड गरेका थियौँ र त्यसमा चाहिँ बिगिनरलाई जिरोदेखि नै कहाँबाट स्टार्ट गर्ने त भन्ने कुरादेखि नै हामी त्यसको एउटा सिरिज ल्याउँछौँ भनेर भनेका थियौँ। त्यसको यो पहिलो फर्स्ट एपिसोड हो आजको चाहिँ। सुरु गरौँ सर, हामी कसरी चाहिँ स्टार्ट गर्ने त?
हजुर, हुन्छ सर। सबभन्दा पहिला त हामीले चार्टिङ कुनै न कुनै एउटा चार्टिङ सफ्टवेयरको चाहिँ युज गर्नु पर्यो होइन। अहिले नेपालमा थुप्रो के अरे चार्ट फ्रीमा पनि हेर्न मिल्ने एपहरू छ, साइटहरू छ, कसैबाट पनि हामी जान सक्छौँ होइन।
हजुर।
जस्तो तपाईँको चुकुल छ, नेप्से अल्फा छ, मेरो लगानी छ, लगायत थुप्रो छ है त।
हजुर।
नेप्से ट्रेडिङ छ, मनी मित्र छ, थुप्रो छ। त्यसमध्ये जस्तो हामीले चाहिँ कुनै एउटा साइटमा गएर, जस्तो मसँग यतिखेर अहिले चुकुल छ, हजुरहरू चाहिँ चुकुलको साइडमा गएर माथि चाहिँ चार्ट भन्ने अप्सन आउँछ।
हजुर।
चार्टमा गएर हामी टेक्निकल चार्टमा जाने हो भने यसरी सुरुमा नेप्सेको चार्ट देखा पर्छ।
हजुर। ए, यो फ्री अफ कस्ट हो, यसको लागि केही पेमेन्ट गर्नु पर्दैन।
यो फ्री अफ कस्ट, यसको लागि केही पनि गर्नु पर्दैन।
ओके।
र यसरी यो चाहिँ नेप्सेको चार्ट भयो। त्यसै गरेर जस्तो यहीँनिर के भन्छ तपाईँको चाहिँ स्टक लिस्टमा जाने हो भने हजुरले कुनै पनि कम्पनीको चार्ट हेर्नु पऱ्यो भने क्लिक गऱ्यो भने सिधै त्यो कम्पनीको चार्ट यसरी नै हेर्न सकियो।
यो चार्ट चाहिँ के हो सर? पहिला त्यहाँ जाउँ, के के हुन्छ यसमा कम्पोनेन्ट्सहरू?
हो, यो हजुर, चार्ट के हो भनेर बुझ्नलाई पहिला हामी नेपाल स्टकको अफिसियल के भन्छ पेजमा जाउँ।
हजुर।
जस्तो हाम्रो रियल मार्केट भनेको त अहिले जुन हाम्रो स्क्रिनमा आइरहेछ होइन, जस्तो अहिले हामीसँग नेप्सेको डेटा छ भनेपछि प्रत्येक दिन वा प्रत्येक घन्टा प्रत्येक मिनट बजार कतिमा खुल्यो होइन, ओपनिङ मूल्य त्यो समयअवधिको ओपनिङ मूल्य कहाँनिर थियो, त्यो अवधिभरि कतिसम्म त्यसले हाई प्राइस बनायो, त्यहाँदेखि कतिसम्म लो प्राइस बनायो, कति क्लोज भयो, यो चारवटा पोइन्ट र कति किता कारोबार भयो र टोटल टर्नओभर कति भयो, यो डेटा चाहिँ बस्दै जान्छ।
हजुर। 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 ए ओके।
तथ्याङ्क भनौँ न, हो वास्तव बजारमा के छ तथ्याङ्क हो। जस्तो अहिले हाम्रो स्क्रिनमा आइरहेको छ नि यो तथ्याङ्क भयो। अब यो तथ्याङ्कलाई एउटा सामान्य मान्छेले हेर्दा त खालि डेटा मात्र देख्छ होइन, बजारको चाहिँ नयाँ ट्रेन्ड देख्छ, न मोमेन्टम देख्छ, न भोलाटिलिटी देख्छ, केही पनि देख्दैन।
हजुर।
एउटा सामान्य आँखाबाट हेर्दा त जस्तो हामीले पनि हेर्दा पनि त खालि हामीले एउटा टेबल देखिरहेछौँ।
हजुर हो।
अब यही टेबलको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन चाहिँ चार्ट हो। यही चिजहरूलाई के भन्छ, जस्तो अब क्लोजिङ प्राइसहरूलाई जोडेर एउटा सामान्य सबभन्दा सरल र पहिलो लेभलको चार्ट भनेको लाइन चार्ट हुन्छ।
हजुर। ए हजुर।
यहाँ चाहिँ प्रत्येक अवधिको अन्तिम मूल्यलाई मात्र जोडेर
ए क्लोजिङ प्राइस मात्रै हो। ए
क्लोजिङ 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 प्राइसहरू जोड्दै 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 जाँदा अवधि अवधिको जोड्दै जाँदा एउटा लाइन बन्छ, यसलाई लाइन चार्ट भन्छ।
हजुर।
अब अघिको हामीले यो डेटा हेर्दा चाहिँ यहाँ केही पनि भ्यू छैन। अहिले मैले यो हेरेको टेबल चाहिँ नेप्सेको भयो। त्यसै गरेर अहिले मैले हेर्दै गरेको चार्ट पनि नेप्सेकैमा म चार्टमा लिएर जान्छु।
ओके।
अब त्यो टेबलभन्दा त यसबाट त केही भ्यू त पाइन सकिन्छ नि होइन। जस्तो यहाँबाट यहाँसम्म यसरी तल झरेको रहेछ, अहिले पछिल्लो समयमा अलिकति बढेर फेरि अलिकति झर्दै रहेछ, भनेपछि अहिले घट्ने क्रम अलिकति रोकिएको देखिया छ चार्टमा हेर्दा।
प्राइस चाहिँ हो हो हो। हजुर। हजुर। त्यो टेबल मात्रै हेर्दा त के पनि थाहा नै भएन होइन?
यो टेबलमा हेर्दा त हामी के नै भ्यू पाउँछौँ त नि होइन।
हो हो हो।
यो टेबल हेर्दा त हामीलाई त केही पनि यहाँनिर भ्यू हुँदैन।
ए यो टेबलको त्यो चाहिँ ग्राफिकल फर्म हो चार्ट भनेको चाहिँ।
ग्राफिकल फर्म भनेको चाहिँ चार्ट भयो।
ए ओके ओके।
अब यो चार्ट चाहिँ विभिन्न किसिमको हुन्छ। अहिले हामीले हेर्दै गरेको भनेको चाहिँ लाइन चार्ट भयो होइन।
हजुर।
यो चाहिँ अन्तिम मूल्यलाई मात्र जोडेर बनाएको हुन्छ। जस्तो अब यसैलाई हामीले आवरलीमा हेऱ्यौँ भने प्रत्येक घन्टाको अन्तिम मूल्यलाई जोड्दै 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 एउटा लाइन बन्ने भयो।
हजुर।
अब यसैलाई हामीले साप्ताहिक चार्टमा पनि हेर्न सक्छौँ फेरि।
ए त्यो कसरी हेर्ने सर?
अब त्यसै गरेर हाम्रो जस्तो यहाँनिर चाहिँ टाइम फ्रेम हुन्छ, यहाँ गयो भने हामी चाहिँ कुन अवधिको हेर्ने भन्ने हुन्छ। फ्रीमा चाहिँ हाम्रो जस्तो भन्नु 1 डे भयो, त्यसै गरी 1 विक यसरी हेर्न सकियो।
ए त्यहाँनिर यहाँनिर नै हुन्छ टाइम फ्रेम चाहिँ?
जस्तो हजुर हजुर यहीँनिर टाइम फ्रेम हुन्छ। अब साप्ताहिकमा जाने हो भने यो चाहिँ साप्ताहिक चार्टको भयो।
ए
त्यसै गरेर अब मासिक रूपमा म बजार हेर्छु भन्ने हो भने मन्थलीमा जान सकियो। त मासिक चार्ट हेर्दा त नेप्से कहीँ पनि छैन नि होइन, एउटै ठाउँमा तलमाथि भइरहेछ।
ए ओके।
अब
भनेपछि यो मासिक चार्टमा चाहिँ एक महिनाको मुभमेन्ट जुन छ
ओभरअल महिनाको अन्तिम मूल्य, अन्तिम मूल्य मात्रै जोड्छ यसले चाहिँ, लाइन चार्टले अन्तिम मूल्य
अन्तिम मूल्य, ए विकलीमा चाहिँ हप्ताको अन्तिम, डेलीमा दिनको अन्तिम मूल्य, आवरलीमा एक घन्टाको अन्तिम मूल्य।
अन्तिम मूल्य जोड्छ, अन्तिम मूल्य जोड्छ। अब यसैलाई इन्ट्र्याक्टिभ हेर्नलाई यो सबभन्दा सामान्य र पहिलो लेभलको चार्ट भयो होइन।
ए ए ए ओके।
बेसिक लेभलमा इनिसियल फेजमा हेर्ने चार्ट भयो भने अब यसलाई अलिकति इन्ट्र्याक्टिभ हिसाबमा जाने हो भने हामी बारबाट हेर्न सक्छौँ है त।
हजुर। ए
बारबाट हेर्दा के हुन्छ भने यो चाहिँ जस्तो यसको चारवटा भाग हुन्छ।
हजुर।
म यसलाई अझै अलिकति ठुलो देखिने किसिमले जाउँ हामी।
हजुर।
अब जसरी यसरी बारमा हेर्न सकिन्छ, प्रत्येक बारमा अब हरियो बार भनेको कम मूल्यमा बजार खोलेर बढी मूल्यमा बन्द भएको भन्ने बुझ्नु पऱ्यो हामीले चाहिँ। ओपनिङभन्दा क्लोजिङ बढी हुँदा हरियो बार बन्छ, अनि ओपनिङभन्दा क्लोजिङ कम छ भने रातो बार बन्छ।
ए हजुर।
प्रत्येक बारमा चारवटा भाग हुन्छ है त। एउटा बायाँतिर अलिकति धर्छ जस्तो देखिन्छ होइन, टिक जस्तो देखिन्छ, त्यो भनेको ओपनिङ मूल्य हुन्छ।
हो हो।
सबभन्दा लास्टकोमा हेरौँ हामी, यो भाग भनेको चाहिँ ओपनिङ प्राइस भयो।
यसरी बुझौँ न, यो रातो छ यसको अर्थ के भन्दाखेरि ओपनिङ तल छ।
यो चाहिँ ओपनिङ मूल्यभन्दा अहिले बजार तल छ, तल छ है त।
ओके।
अब यो ओपनिङ प्राइस भयो। अब यो बारको सबभन्दा माथिको टपमा भएको भनेको हाई प्राइस हुने भयो।
त्यहाँसम्म पुगेको थियो प्राइस।
यो भर्टिकल लाइनको लोएस्ट प्राइस भनेको चाहिँ हाम्रो के हो त तपाईँको चाहिँ के अरे के भन्छ तपाईँको लो प्राइस हुने भयो। अनि दायाँतिरको भनेको हाम्रो क्लोजिङ प्राइस हुने भयो। यो मन्थली चार्टमा छौँ है त हामी चाहिँ। अब यसलाई चाहिँ डेलीमा हेर्नु भयो भने हामीले सपोज
हजुर।
जस्तो आजको चार्ट अहिले चलि नै रहेको छ होइन, जस्तो अहिले आज चाहिँ बिहान चार्ट हाम्रो यहाँनिर तपाईँको चाहिँ ओपन 2649मा भयो है त। खुलिसकेपछि बजारले अहिले चल्दैछ है त, आजको त सिद्धेको छैन।
छैन छैन।
अब यसलाई अझैको त कन्फर्म वाला हिजोको चार्ट हेरौँ, किनभने यो चार्ट त बन्द हुँदासम्म कति हाइलो बनाउँछ अहिले नै भन्न सकिँदैन नि त।
ओके। हजुर।
अहिलेसम्मको चाहिँ यसले बतायो होइन।
अहिलेसम्मको चल्दै गरेको बतायो भने जस्तो हिजोको हेर्ने हो भने हिजो बजार 2642मा खुल्यो है त, क्लोज चाहिँ बजार 2600 तपाईँको चाहिँ 51मा क्लोज भयो।
यो कुरा यहाँ माथि पनि देखिन्छ सर।
यहाँ माथि देखिन्छ है त। यहाँ माथि हामीले कर्सर लिएर जाने हो भने यसको OHLC कहाँनिर खुल्यो ओपनिङ, अनि तपाईँको एच भनेको हाई, लो भने एल भनेको लो र सी भनेको क्लोज, यसलाई OHLC पनि भन्छ कि।
हजुर। ओ ओ भनेको ओपन, अनि यो 8.81 प्लस भनेर यता पर्सेन्टेज पनि देखाइरहेको छ, त्यो भनेको चाहिँ
यो भनेको टोटल यति अङ्कले बढ्यो हिजो, ओपनिङ र क्लोजिङको ग्याप भयो त्यो चाहिँ यतिले बढेर प्लस भएर बन्द भयो भनेको त्यो चाहिँ है त।
ए प्लस प्लस भयो भन्नुको अर्थ बढ्यो। हजुर हजुर।
र यसरी जस्तो बारको चाहिँ चारवटा भाग हुन्छ, बायाँतिरको ओपनिङ हुन्छ, दायाँतिरको क्लोजिङ हुन्छ। तपाईँको चाहिँ भर्टिकल लाइनको सबभन्दा टप हाई हुने भयो, भर्टिकल लाइनको सबभन्दा लो चाहिँ सरी बटम चाहिँ लो हुने भयो। यदि हरियो छ भने ओपनिङभन्दा क्लोजिङ माथि भयो भने बुझ्नु पऱ्यो हामीले, यदि रातो छ भने ओपनिङभन्दा क्लोजिङ तल भयो भने बुझ्नु पऱ्यो।
हजुर। यो तल भएको, यो जुन तल तल छ नि सर, यो बारहरू, यो हरियो छ, कुनै रातो छ, तल चाहिँ तल यसको यो तपाईँको जुन यो ग्राफभन्दा तल, यो प्राइसभन्दा तल, यो चाहिँ के हो सर यो?
हजुर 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 यो चाहिँ भोल्युम बारहरू हो है त।
ए
यहाँ चाहिँ नेप्सेमा चाहिँ इन्डेक्सहरूमा टर्नओभर आउँछ, इन्डिभिजुअल कम्पनी चाहिँ भोल्युम आउँछ है त।
हजुर। भोल्युम भनेको कति किता कारोबार भयो?
कति किता कारोबार भयो भन्ने भोल्युम भयो, अनि तपाईँको चाहिँ कति रकम कारोबार भयो भन्ने टर्नओभर भयो है त। जस्तो हामीले अहिले नेप्सेमा हेर्दै गर्दा नेप्सेमा देखेको चाहिँ यो टर्नओभर हो है त, कति कारोबार भयो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ।
ए हजुर।
जस्तो हिजो 3.69 बिलियन कारोबार भयो होइन, 3.6 झन्डै झन्डै हजुर त्यो कर्सर जुन दिनमा राख्छौँ, जुन अवधिमा राख्छौँ, त्यसको यता डेटा चेन्ज हुँदै जान्छ है त, भोल्युम भयो।
त्यो क्रसर त्यहाँ राखिसकेपछि यता माथि देखाउँदो रहेछ होइन यहाँ? हजुर। ए भोल्युम भनेर माथि त्यहाँनिर चाहिँ देखाउँदो रहेछ
अब जस्तो हामीले यहीँनिर कुनै एबिसी कम्पनीमा जान्छौँ भने अनि यसको यहाँ तल आउने भनेको चाहिँ फेरि कित्ता हुन्छ है त, कति कित्ता कारोबार भयो भन्ने कुरा यहाँ तल देखिन्छ।
कति किता कारोबार भयो। ए ओके ओके हजुर। अनि यो छ नि सर, जस्तो तपाईँ अहिले यहाँ एएचबिसीमा हुनुहुन्छ होइन, यो अरुण भ्याली हाइड्रो पावर भयो।
हजुर
अब मानव मसँग नेपाल ब्याङ्कको सेयर छ अरे, अब मैले त्यसको चार्ट हेर्नु पऱ्यो भने कसरी जाने म?
हजुर हो। अब हजुरले नेपाल ब्याङ्कको चार्ट हेर्नु पऱ्यो भने एउटा सबभन्दा सजिलो भनेको चाहिँ यो एएचबिसी लेखेको ठाउँमा क्लिक गर्ने होइन, यहाँ सिधै तपाईँले थाहा छ भने त्यसको चाहिँ को सिम्बलै लेखिदिँदा भयो एनबिएल, वा छैन भने हजुरले नेपाल ब्याङ्क भनेर लेख्दा पनि भयो है त, दुइटै केसमा यहाँ देखिन्छ है।
हजुर। ए नेपाल। हजुर।
यसरी नेपाल ब्याङ्कमा जान सकियो। अर्को भनेको यहाँ चाहिँ जुन लिस्ट छ यो लिस्टमा गएर सेक्टर लिस्टमा जाने र यहाँ हजुरले ब्याङ्किङमा क्लिक गर्ने के पहिला। यसरी सेक्टर लिस्टमा आइसकेपछि यहाँ चाहिँ त्यो सेक्टरको गेनर र लुजरहरू देखाउँछ।
हजुर।
यहाँबाट पनि कम्पनीहरू कुन कम्पनीमा जाने भनेर हेर्न मिल्छ,
ए सबै कम्पनी आउँछ त्यहाँ चाहिँ त्यो सेक्टरको?
सबै त्यो सेक्टरको सबै आउँछ। स्टक लिस्टमा गयो भने होल कम्पनी आए, नेप्सेमा लिस्टेड भएको सबै आए है त।
हजुर हजुर।
त्यसै गरेर हाम्रो चाहिँ यता यो चाहिँ नेप्सेमा लिस्टेड सबै आउने भए लिस्टमा गयो भने।
सबै आउने भयो।
अब यो सबै लिस्टमध्ये पनि मलाई जस्तो आफ्नो सेक्टर थाहा छ भने सेक्टर लिस्टमा गएर जस्तो मलाई चाहिँ डेभलपमेन्ट ब्याङ्कतिर जानु पऱ्यो भने डेभलपमेन्ट ब्याङ्कको के हो त तपाईँको चाहिँ यो माथि सेक्टरमा हामी पहिला जान पऱ्यो।
हजुर।
अनि त्यहाँ चाहिँ अब त्यो हामी डेली चार्टमा छौँ होइन, कतिवटा गेनर छ र कतिवटा लुजर छ भनेर देखाउँछ।
हजुर।
अब घटिरहेको छ, ओपनिङभन्दा घटेको छ भने त्यो चाहिँ लुजरमा जाने भयो होइन, ओपनिङभन्दा बढिरहेको छ भने गेनरमा आउने हो। यसको अर्थ चाहिँ यसरी बुझ्न पऱ्यो हामीले फेरि है त।
ओके ओके।
अनि यसरी चाहिँ हामीहरू कुन ब्याङ्क हो भनेर यसरी हेर्न सक्छौँ। र अर्को भनेको सिधै यहाँ माथि हामीलाई सिम्बल थाहा छ, कम्पनीको नेम थाहा छ भने सिधै यहाँ टाइप गरेर पनि जस्तो कुनै पनि कम्पनी मानिलिउँ तपाईँको चाहिँ, मलाई मानिलिउँ तपाईँको चाहिँ मन्जु फाइनेन्स हेर्न पऱ्यो होइन, मैले एमफिल गरेँ भने यसरी यहाँबाट पनि सिधै आउँछ।
हजुर हजुर। ए हजुर, यो चाहिँ सजिलो हुँदो रहेछ त्यहीँनिर गएर सर्च गर्दाखेरि।
हजुर, यो चाहिँ सजिलो हुन्छ।
अनि यसमा छ नि सर, यो मैले के देखेँ भन्दाखेरि यो जुन एमफिलभन्दा तल कति धेरैवटा यो तपाईँको एउटा लाइन छ, फेरि तिनवटा लाइनहरू छ, यस्तो यस्तो, यो के हो सर यो चाहिँ?
यो यताको चाहिँ यिनीहरू ड्रइङ टुलहरू हो है त।
ए
हामीले चार्टहरूमा विभिन्न किसिमको ड्रइङहरू गर्नु पऱ्यो, कुनै टुलहरू लाउन पऱ्यो, डेटहरू हेर्न पऱ्यो, पर्सेन्टेज तपाईँको चाहिँ तलमाथि हेर्न पऱ्यो, यी सबै कुराहरू यहाँबाट चाहिँ युज गर्न सकिन्छ।
ए त्यो चाहिँ ड्रइङ टुल।
कुनै टेक्स्ट लेख्न पऱ्यो, जस्तो हामी पहिलो यसमा गयौँ भने अहिले हामी चाहिँ क्रस हेयरमा छौँ, यहाँनिर डटमा जान सक्यो यसरी, यसले डटको फर्ममा देखाउने भयो।
ओके। हजुर
यसलाई चाहिँ यो खालि लुक्स मात्रै हो, अब यसलाई चाहिँ एरो फर्ममा हेर्न सकिने भयो होइन पहिलोमा चाहिँ।
हजुर।
त्यसै गरी यहाँ चाहिँ इरेजर भयो, यो चाहिँ अब कुनै कुरा लेखेको छ भने त्यसलाई हामी इरेज गर्न सक्ने भयो यहाँबाट चाहिँ।
ओके।
अब यो दोस्रो भनेको लाइन एरिया हो, यसबाट हामीले विभिन्न किसिमको लाइन र च्यानलहरू ड्र गर्न सक्छौँ।
हजुर।
जस्तो मलाई तपाईँको कुनै ट्रेन लाइन ड्र गर्न पऱ्यो भने यहाँनिर गएर मैले चाहिँ ट्रेन लाइनमा क्लिक गर्छु, अनि मैले जसरी मलाई अब यसो ट्रेन लाइनहरू ड्र गर्न सक्ने भयो यहाँनिर चाहिँ।
ओके।
होइन। त्यसै गरेर जस्तो मलाई चाहिँ कुनै च्यानल तान्न पऱ्यो प्राइसहरूको बिचमा भने यसरी च्यानल ड्र गर्न, यसले अटोमेटिक च्यानल ड्र गर्ने भयो।
हजुर।
त यो भनेको चाहिँ हाम्रो ड्रइङ एरिया भयो। त्यसै गरेर यसबाट हामीले चाहिँ विभिन्न किसिमको के अरे तपाईँको चाहिँ मार्केट टुलहरू युज गर्न सक्छौँ। जस्तो फिबोनाची कन्सेप्टहरू छ, तपाईँको चाहिँ पिचफर्क छ, गानको कन्सेप्टहरू छ। यिनीहरू अलिकति हामीले सुरुमा बेसिक कुराहरू जानिसकेपछि, यिनीहरूको थ्योरीहरू बुझिसकेपछि यी टुलहरूको प्रोपर प्रयोग गर्न सक्छौँ है त।
त्यसपछि
यो भनेको सबै मार्केटलाई एनालिसिस गर्ने टुलहरू हो यिनीहरू चाहिँ है त।
जे होस्।
यहाँ टुलहरू भयो। त्यसै गरी यो एरियामा हामीले विभिन्न किसिमको सर्कलहरू तान्न पऱ्यो, रेक्टेङ्गलहरू तान्न पऱ्यो, तपाईँको चाहिँ ब्रस युज गर्नु पऱ्यो, हाइलाइट गर्नु पऱ्यो भने त्यस्तो चिजहरूमा चाहिँ कुनै एरिया मैले हाइलाइट गर्नु पऱ्यो भने यो एरियाबाट युज गर्न सकिन्छ।
ओके।
यसरी मल्टिपल यो सबै यसलाई चाहिँ अब कुनै टेक्स्टहरू लेख्न पऱ्यो, एरोहरू राख्न पऱ्यो, प्राइस लेभलहरू गर्नु पऱ्यो भने यी विभिन्न किसिमको ड्रइङ टुल, यसलाई ड्रइङ रो भन्छ कि ड्रइङ कोलम भन्छ सरी है त।
ड्रइङ खोलममा चाहिँ
विभिन्न किसिमको ड्रइङहरू गर्नु पऱ्यो, कुनै टुलहरू लाउनु पऱ्यो भने यहाँबाट हामीले तिनीहरूलाई छानेर प्रयोग गर्न सक्छौँ। जस्तो कहिलेकाहीँ हामीलाई डेटहरू होइन, जस्तो यहाँदेखि यहाँसम्म कति समय लिएछ, जस्तो नेप्सेमा जाउँ हामी, अब मलाई यो हाईदेखि यो लोसम्म कति समय व्यतीत गरेछ भनेर हेर्नु पऱ्यो भने यसरी यो टुल युज गऱ्यो भने यसले मलाई चाहिँ झन्डै झन्डै 142 दिनको यो अवधि रहेछ भन्ने कुरा देखाउने भयो।
यो 142 दिनभित्र चाहिँ कारोबार दिन मात्रै पर्छ कि त्यो बिदा भएको दिन पनि पर्छ सर, के हुन्छ?
यसको चाहिँ तपाईँको यो सबै दिनहरू यसले बिदाको दिनहरू पनि जोड्छ, किनभने बार 98वटा छ जम्मा जम्मी होइन।
ए हजुर।
यो चाहिँ कारोबार बारहरू भए, डेट चाहिँ 142 दिन भयो है त।
ए ओके ओके, भनेपछि कारोबार भएको चाहिँ त्यो 142 दिनभित्र कारोबार भएको चाहिँ 98वटा मात्रै।
98वटा बारमा चाहिँ कारोबार भयो।
हजुर हजुर, ओके।
अनि त्यसै गरेर जस्तो भनौँ न हामीलाई कुनै स्विङहरू तलमाथि गयो भने त्यो हेर्न पऱ्यो भने यहाँनिर गएर जस्तो यहाँदेखि यहाँसम्म कति बढेछ भनेर हेर्नु पऱ्यो भने यसरी हामी चाहिँ यसको मुभहरू पनि मापन गर्न सक्छौँ। त यसमा चाहिँ थुप्रो टुलहरू छ। अहिले बेसिक लेभलमा चाहिँ हजुरहरूले जम्मा यो ड्रइङ एरिया रहेछ भनेर बुझ्दा भयो होइन। पछि हामीले सबै हामीसँग त्यो सबै नलेजहरू भइसकेपछि यहाँ भएको टुलहरूलाई प्रोपरली युज गर्न सकिन्छ पछि चाहिँ।
त्यही त, हामी यो पनि गर्दै जान्छौँ कुन टुललाई कसरी युज गर्ने भनेर अब अर्को एपिसोडमा।
हजुर,
अनि त्यसपछि यो जुन रोको कुरा गरौँ न, जस्तो त्यहाँनिर अघि नै सरले भनिहाल्नु यो डी भनेको चाहिँ time frame, daily time frame, 1 hour 1 week होइन।
डी भयो, time frame भयो। हजुर हजुर।
अनि त्यसपछि यतापट्टि जुन छ,
अब यतापट्टि चाहिँ चार्टलाई कसरी हेर्ने है त।
अघि नै हामीले अघि नै कुरा पनि गऱ्यौँ अलिकति।
चार्टलाई सुरुमा हामीले चाहिँ सबभन्दा सजिलो भनेको लाइनबाट यसले चाहिँ क्लोजिङ प्राइसलाई मात्र हेर्छ है त, अरू कुनै पनि अरू तिनवटा प्राइसलाई यसले इग्नोर गर्छ है।
हजुर। हजुर।
प्रत्येक अवधिको अन्तिम मूल्यलाई जोड्दै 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 गएर एउटा रेखा बन्छ, यसलाई लाइन चार्ट भन्छन्। यसको नामैबाट के हो त भन्दा रेखीय चार्ट भयो यो चाहिँ।
हजुर।
अब यसलाई अलिकति इन्ट्र्याक्टिभ वेमा हेर्ने हो भने ठुलो किसिमको हामीले प्राइस प्याटर्नहरू एनालिसिस गर्नु पर्यो होइन। पछि हामीले सिक्दै जान्छौँ यो रिभर्सल चार्ट प्याटर्नहरू, कन्टिन्युएसन चार्ट प्याटर्नहरू हेर्न पर्यो भने बार चार्टबाट बढी भिजिबल हुन्छ है त। त्यसो हामीले चार्ट प्याटर्नलाई सजिलै क्यान्डलस्टिकमा पनि हेर्न सकिन्छ, नसकिने होइन, तर अझ इजी चाहिँ बार चार्टबाट हेऱ्यौँ भने विशेष गरेर क्यान्डलस्टिक चार्टहरू हेर्न पर्यो, सरी के अरे चार्ट प्याटर्नहरू हेर्न पर्यो, रिभर्सल चार्ट प्याटर्नहरू, कन्टिन्युएसन चार्ट प्याटर्नहरू हेर्न पर्यो भने बारबाट बढी भिजिबल हुन्छ।
हजुर। क्यान्डलस्टिक चाहिँ बढी पपुलर छ नि त योभन्दा त्यही पनि है।
हो, क्यान्डलस्टिकले चाहिँ स्विङलाई बढी सजिलो गराउँछ, किनभने हामीले क्यान्डलस्टिक हेर्ने बित्तिकै हाम्रो फोकस चाहिँ क्यान्डलमा पर्छ टोटल्ली चाहिँ है त।
ए हजुर हजुर।
त्यसले ओभरअल ट्रेन्डतिर भन्दा पनि नितान्त मुभको फोकस बढी गराउँछ क्यान्डलले चाहिँ है त। चार्टले चाहिँ ओभरअल ट्रेन्ड एनालिसिस गर्नु पऱ्यो, चार्ट प्याटर्नको डेभलपमेन्ट हेर्नु पऱ्यो, मार्केट हेर्न, डाइरेक्सन हेर्नु पऱ्यो भने मोर है त। अब क्यान्डलस्टिकमा देखिँदै देखिँदैन भन्ने होइन, प्र्याक्टिसको मैले कुरा गरेको।
हजुर।
वर्ल्ड वाइड प्र्याक्टिस बढी के हुन्छ त भन्दा तपाईँले चाहिँ लामो अवधिको चार्टहरूलाई त्यसको ट्रेन्ड एनालिसिस गर्नु पऱ्यो, चार्ट प्याटर्न एनालिसिस गर्नु पऱ्यो, इभन ट्रेन्ड लाइनहरू ड्र गर्नु पऱ्यो भने क्यान्डलस्टिकभन्दा बारमा अलिकति बढी भिजिबल हुन्छ है। तर तपाईँको चाहिँ क्यान्डलस्टिकमा प्रयोग गर्नै पाउँदैन, बारमा मात्र गर्नुपर्छ भन्ने होइन, सजिलो मात्रै हो।
ओके।
हामी क्यान्डल्समै अभ्यस्त छौँ भने क्यान्डलमा जान सक्यौँ। क्यान्डलको चर्चा आइहाल्यो। त्यसै गरी अर्को भनेको चाहिँ संसारमा सबभन्दा धेरै पपुलर स्विङको लागि विशेष गरेर है त, मुभहरूको लागि चाहिँ क्यान्डल हुने गर्छ। क्यान्डल हुने बित्तिकै हाम्रो फोकस भनेको चाहिँ नितान्त अहिले बजार कहाँनिर छ है त। बजारमा जम्मा जम्मै हामी के बुझौँ भने बजार चाहिँ दुईवटा चालबाट मात्र अगाडि बढ्ने गर्छ। ट्रेन्ड विभिन्न किसिमका हुन सक्छन्, चार्ट प्याटर्न विभिन्न किसिमका हुन सक्छन्, क्यान्डलस्टिक विभिन्न किसिमका हुन सक्छन्, तर बजारको चाल चाहिँ दुईवटा हुने गर्छ। कि बजार बढ्दो चालमा अपवार्ड मुभमा चलिरहेको हुन्छ है त एउटा टाइममा, कि बजार घट्दो चालमा डाउनवर्ड मुभमा चलिरहेको हुन्छ।
ए हजुर।
त यो दुईवटा जुन के अरे यसलाई सरल भाषामा यसरी बुझौँ, कुनै बेला औसतन बजार अपवार्ड मुभमा हुन्छ है त, कुनै बेला बजार के हो त औसतन फेरि डाउनवर्ड मुभमा हुन्छ।
हजुर।
अब यो अपवार्ड र डाउनवर्ड मुभको कम्बिनेसनले नै ट्रेन्ड पनि एनालिसिस गर्न मिल्यो होइन, चार्ट प्याटर्नहरू एनालिसिस गर्न मिल्यो, सबै कुराहरूको बेस भनेको चाहिँ मुभ हुन्छ बजारको चाहिँ।
है त। जस्तो अब बुलिस ट्रेन्डमा छौँ कि छैन कसरी थाहा पाउने भयो त हामी भन्दा, बुलिस ट्रेन्ड पनि तपाईँको चाहिँ बजार त स्ट्रेट फरवर्ड माथि त जाँदैन होइन, upward move downward move, upward move downward move, upward move downward move हुँदै बजार चाहिँ एउटा ट्रेन्ड बताउने हो। अब नियमित रूपमा जस्तो यहाँ हामीले यसैलाई ड्रइङ फर्ममा जाने हो भने, यसै नेप्सेकै चार्टमा हामी हेर्छौँ भने जस्तो यहाँदेखि यहाँसम्म यसले पहिला अपवार्ड मुभ बनायो, त्यहाँदेखि फेरि यहाँदेखि यहाँसम्म डाउनवार्ड मुभ बनायो है त।
हजुर। हजुर।
अपवार्ड र डाउनवार्ड मुभमा पनि बुलिस र बियरिस क्यान्डलहरू हुनसक्छ। क्यान्डलको एकछिनमा चर्चा गरौँ होला, मुभको कुरा आइसकेकोले पहिला सबभन्दा बेसी कुरा बुझौँ। त फेरि यहाँनिर डाउनवार्ड मुभ बनायो, फेरि यहाँदेखि अपवार्ड मुभ बनायो बजारले चाहिँ है त, फेरि डाउनवार्ड मुभ। एवं रीतिले योभन्दा सजिलो टुल पनि छ, बुझ्न सजिलो होस् भनेर मैले अहिले ट्रेन्ड लाइनलाई नै युज गरिरहेको छु है त।
यसमा त सर अलिकति थोरै माथि पनि गएको छ नि त, अलिकति जम्मा एउटा दुईवटा तिनवटा क्यान्डल त अपवर्ड पनि छ सरले पुरै डाउनवर्ड भन्नुभयो त्यसलाई।
हजुर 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 हो। अब सामान्यतया यो मुभहरू लिँदा चाहिँ म्याच्योर्ड मुभहरू लिनु भन्छ कि है त।
ए
तपाईँको चाहिँ कस्तो भने सकेसम्म एउटा मुभभित्र अरू मुभहरू पर्छ भने यी रेन्जभित्र रेन्ज, जस्तो एउटा मुभभित्र एउटा मुभ छ, जस्तो मानिलिउँ यहाँनिर हामी चाहिँ मैले भन्न खोजेको यस्तो पाटो चाहिँ यहाँदेखि यहाँसम्म अलरेडी एउटा मुभ छ है त। अब यही बिचमा पनि अर्को मुभ भयो भने त्यो त इनसाइड मुभ भयो नि।
हजुर। होइन, त्यो मैले त्योभन्दा अलिकति यताको कुरा गरेको सरले, हो त्यहाँको कुरा गरेँ मैले।
यहाँनिर कुरा गर्नुभयो, यो त तपाईँको जम्मा जम्मी के छ भने एउटा नोइज हो क्या।
ए
अब त्यसलाई थ्योरिटिकल्ली कन्सिडर गर्न हुँदैन भन्ने चाहिँ होइन है त, प्र्याक्टिकल्ली भिजिबल स्विङहरू भन्छ क्या।
हजुर। ए
तपाईँले हेर्दा चाहिँ यसो हेर्दा पनि बजारको एउटा मुभ जस्तो देखियोस् भन्छ है त। सबै कुरा फेरि होइन रिटर्न फर्ममा एक्ज्याक्टली यति हुनुपर्छ भने चाहिँ प्र्याक्टिकल बेसिसमा जाने हो भने हामीले मुभहरू हेर्दा चाहिँ भिजिबल स्विङहरूलाई फोकस गर्नुपर्ने हुन्छ र कमसेकम पनि एउटा मुभमा एटलिस्ट 5 क्यान्डल मुभ हुनपर्छ भन्छ है त, लोट वाइज एटलिस्ट
ओके। ए एउटा मुभ हुनको लागि चाहिँ कम्तीमा 5वटा क्यान्डल हुनुपर्छ।
5वटा क्यान्डलको चाहिँ मुभ होस्। तर सुरुवाती क्यान्डलमै अरू 4वटा क्यान्डल भित्र पर्छन् भने त्यो फेरि मतलब त्यो मानिँदैन है त। फेरि त्यो हामी जब निरपेक्ष 5वटा काउन्ट गरेर गयो भने हुँदैन है त।
ए
भनेपछि हाई टु लो तपाईँको एटलिस्ट पनि फिफ्थ क्यान्डल के हुनु पऱ्यो हाम्रो चाहिँ, कि हाइएस्ट हुनु पऱ्यो कि लोएस्ट हुनु पऱ्यो है त। अपवार्ड मुभको लागि फिफ्थ क्यान्डल हाइएस्ट हुनु पऱ्यो, डाउनवार्ड मुभको लागि फिफ्थ क्यान्डल लोएस्ट हुनु पऱ्यो। यो अहिले सुन्दा अलिकति कम्प्लेक्स लाग्छ, पछि हामी एडभान्स लेभलमा यसलाई जोड्दै जाउँला।
हजुर।
अहिले यति बुझौँ कि यस्ता स्विङहरू भनेको हेर्दा चाहिँ स्पष्ट रूपमा भिजिबल देखियोस् कि,
ओके।
नभए के हुन्छ त भन्दा त्यस्तो मुभहरूको बेसिसमा गयो भने हामी फेकआउट हुने ट्र्यापमा पर्ने सम्भावना धेरै हुन्छ, हाम्रो सिग्नलहरू फल्स हुने सम्भावना धेरै हुन्छ। हो यसरी म त्यही जोड्दै थिएँ भनेपछि यसरी बजार घरि अपवार्ड मुभ घरि डाउनवार्ड मुभ हुँदै बजार चल्ने गर्छ। त अब जस्तो यहीँनिर पनि एउटालाई मुभ लिन मिल्छ भनेर पनि भन्न सकिन्छ, तर हामी हेर्छौँ भने यहाँदेखि यहाँसम्मको राइज त ठिक छ, तर राइज पछिको करेक्सन हेर्ने जम्मा जम्मी 3वटा क्यान्डलमा सीमित छ यो चाहिँ। भनेपछि यसलाई नोइजको रूपमा लिने गरिन्छ।
ए
भनेपछि अब यसले फर्दर अरू एउटा क्यान्डल अझै तल खस्या भए त्यसलाई लोको रूपमा लिन सकिन्थ्यो होइन। यहाँ एउटा पज गर्यो बजारले, फेरि रिजम नै गर्यो प्रिभियस मुभ भनेपछि यहाँदेखि यहाँसम्म एउटा म्याच एन्ड मुभको रूपमा यसलाई लिने गरिन्छ है त। प्र्याक्टिस चाहिँ यो किसिमको हुने गर्छ। अब यो चाहिँ फेरि मुभ हुँदै होइन भनेर मैले भने होइन है, होइन। अब कतिपय विवादको विषय बन्न सक्छ फेरि होइन, यो किन मुभ भएन नि भन्न सक्छ। खालि व्यवहारिक पक्ष यसरी हेर्ने गरिन्छ, फिल्टर आउट गर्ने गरिन्छ। बजारका साना साना जुन नोइजहरू हुन्छ सकेसम्म हामीले त्यस्ता नोइजहरूबाट चाहिँ जोगिनुपर्छ भनिन्छ। यसरी बजारको के हो त भन्दा बजारका हरेक चिजहरू मुभमा आधारित हुन्छ, चालमा आधारित हुन्छ। कुनै बेला बजार बढ्दो चालमा अपवार्ड मुभमा हुन्छ, कुनै बेला बजार घट्दो चालमा हुन्छ। जस्तो अहिले के छ त त्यसपछि बजार हेरौँ हामी होइन, अहिले बढ्दो चालमा छ घट्दो चालमा छ भन्ने सवालमा हामी स्पष्ट देख्न सक्छौँ अहिले बजार के छ त घट्दो चालमा छ, डाउनवार्ड मुभ बनाइरहेको छ मार्केटले चाहिँ, डाउनवार्ड मुभ रनिङ छ है त अहिले चाहिँ। अब
अब यो अपवर्ड मुभ अहिले डाउनवर्ड मुभ रनिङ छ, अब यो चाहिँ अपवर्ड हुन थाल्यो भनेर चाहिँ कसरी थाहा पाउनु, मतलब कसरी त्यो के भन्छ त्यसमा?
हजुर हो, अब यो बुझ्नको निम्ति हामीले चाहिँ क्यान्डल स्टिक अघि चर्चा गर्दै थियौँ। यस्तो बेला सबभन्दा सजिलो र छिटो सिग्नल दिने भनेको चाहिँ क्यान्डल स्टिक हुने गर्छ, ठाउँको ठाउँ सिग्नल दिने। अब फेरि क्यान्डल स्टिक बन्दैमा त्यो चाहिँ कन्फर्म हुन्छ भन्ने हुँदैन। मार्केटमा हामीले चाहिँ म एउटा कुरा के जोड्छु भने हामी प्राविधिक विश्लेषणको सुरुवाती अहिले सेसनमा छौँ, सिक्दैछौँ होइन। प्राविधिक विश्लेषणलाई हामीले के हो त भन्दा यो जादुको मन्त्रको रूपमा चाहिँ बुझ्न भएन है त। हामीले यसलाई चाहिँ एउटा प्रोबेबल के हो त भन्दा मुभको विश्लेषण गर्ने यसलाई के गर्नु पर्यो, औजार बनाउनु पर्यो है त।
ग्यारेन्टी भन्ने हुँदैन, सम्भावना प्रोबेबिलिटी हेर्ने हो, बढी सम्भावना के छ भन्ने कुराहरू हेर्ने हो। जस्तो क्यान्डलस्टिकमा हामी एकछिन जाउँला। अब यसरी कुनै बजारले अलरेडी एउटा म्याच्योर डाउनवर्ड मुभ बनाएको छ, अब यो एरियामा आएर उसले कुनै बुलिस रिभर्सल क्यान्डलस्टिक बनाउँछ र त्यो क्यान्डलस्टिक कन्फर्म हुन्छ भने अब बजार यहाँदेखि अपवार्ड मुभतिर जाने सम्भावना बढेर जान्छ। जुन घटिरहेको बजार छ, घटिरहेको बजार जब यसले एउटा म्याच्योर डाउनवर्ड मुभ बनाइरहेको छ, अब रनिङ लोतिर हामी आइरहेका छौँ भने रनिङ लोमा यदि कुनै बुलिस रिभर्सल क्यान्डलस्टिक फर्म गर्छ बजारले, र सिङ्गल क्यान्डल पनि बुलिस रिभर्सलको रूपमा लिन सकिन्छ है त।
एउटा सिङ्गल क्यान्डल।
अनि त्यो भनेको के हो, हामी क्यान्डलस्टिकमा विस्तृत चर्चा गर्ने नै छौँ है त। भनेपछि बुलिस रिभर्सल क्यान्डलस्टिक बनायो, त्यो बनाउने बित्तिकै फेरि हामी हतार गरेर बजारमा कुदिहाल्न भएन है त, त्यो इन्भ्यालिड हुनसक्छ फेरि बनाएर पनि। यदि क्यान्डल बनाएर बजार त्यसको लोभन्दा मुनि क्लोज हुन्छ भने त्यसलाई इन्भ्यालिड भएको भन्छ है त। अब त्यो क्यान्डल बनिसके पश्चात बजारले त्यसको हाईभन्दा माथि क्लोजिङ गर्छ भने त्यसलाई कन्फर्मेसन मान्छ। यसरी कन्फर्मेसन भइसकेपछि अब प्रोबेबिलिटी के हुन्छ त भन्दा बजार अपवार्ड मुभतिर जाने प्रोबेबिलिटी बढेर जान्छ। तर फेरि यो ग्यारेन्टी चाहिँ हुँदैन है। त्यही भएर हामीले जोखिम व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण हुन्छ ट्रेड गर्दा। ती केही गरेर हामीले चाहिँ अपवार्ड मुभको सम्भावना देखियो भने त्यसको लोलाई नै हाम्रो के हो त तपाईँको चाहिँ जोखिम व्यवस्थापनको एउटा रेफरेन्स पोइन्ट बनाउनु पर्ने हुन्छ। ती सबै कुराहरू हामी पछि जोड्दै जानेछौँ। अहिले यसरी बुझौँ कि जुन सरको प्रश्न थियो कि घट्दै गरेको बजार अब बढ्छ भनेर कसरी थाहा पाउने र बढ्दै गरेको बजार अब घट्छ भनेर कसरी थाहा पाउने भन्ने सवालमा दुईवटा सङ्केतहरू हुन्छ।
हजुर, हो।
एउटा प्राइमेरी सिग्नल भन्छ, मूल्य आफैले देखाउँछ। प्राइमेरी सिग्नल चाहिँ मूल्यले क्यान्डलको रूपमा देखाउन सक्छ, चार्ट प्याटर्नको रूपमा देखाउन सक्छ, पोइन्ट एन्ड फिगरको फर्ममा देखाउन सक्छ, फ्र्याक्टल फर्ममा देखाउन सक्छ, कुनै न कुनै एउटा न एउटा संरचनामा देखाउँछ।
ए
यी सबै कुरा देखिएन भने पनि कुनै न कुनै छोटो अवधिको मुभिङ एभरेज भन्दा माथि मूल्य जान सक्छ। अहिले चर्चा भएका सबै कुराहरू आउने सिरिजमा जोडिँदै जानेछन् है त।
हजुर,
भनेपछि यसरी अब ठ्याक्कै कन्फर्मेसन कसरी हुन्छ त भन्दा यसरी पहिला बजारले चाहिँ यी कुनै न कुनै सङ्केत दिन्छ, ती सङ्केतहरू देखिसकेपछि जब त्यो सङ्केत कन्फर्म हुन्छ हामीले प्रवेश गर्न सक्यौँ भने कम जोखिममा बजार प्रवेश गर्न सकिन्छ। तर बजारमा कहिले पनि जोखिम रहित प्रवेश भन्ने चाहिँ हुँदैन है त।
जोखिम चाहिँ हुन्छ।
जोखिम न्यून जोखिममा होइन, यतिखेर हाम्रो के हुन्छ त तपाईँको चाहिँ प्रोबेबिलिटी तपाईँको चाहिँ लोएस्ट रिस्क र पोटेन्सियल प्रफिट भन्न सकिन्छ कि यस्तो अवस्थालाई चाहिँ।
सर, यो यत्रो धेरै चार्ट हेरेर एनालाइसिस गरेर सबै गर्दा पनि जोखिम हुन्छ भने यो हेर्नुको अर्थ चाहिँ के त फेरि? औचित्य कहाँ छ त?
हो, औचित्य के छ भने तपाईँको चाहिँ यो नहेरेर किन्ने भन्दा तपाईँलाई चाहिँ प्रोबेबल मैले अब बजार प्रवेश गर्ने, अब घटेर बढ्न थाल्यो र बढेर घट्न थाल्यो भने त हामीलाई कुनै भ्यू नै हुँदैन नि त। चार्ट नहेरी ट्रेड गर्नु भनेको त अँध्यारोमा तिराने जस्तै भयो है त।
ए
चार्ट हेरेर ट्रेड गर्दा के भयो त तपाईँको चाहिँ ट्रेन्डको दिशातिर ट्रेड गर्ने सम्भावना बढेर गयो है त। अब कस्तो भयो भने हामीले केही पाउनलाई केही त गुमाउनु पऱ्यो नि त है त, होइन? यहाँ गुमाउने त केही पनि छैन, हामीले अलिकति अध्ययन गर्ने हो, बजारको बिहेभियर बुझ्ने हो होइन। बजार घट्दा कसरी घट्नु, बढेको बजार घट्दा कसरी सुरु हुन्छ, घटेको बजार बढ्न कसरी सुरु हुन्छ, त्यो बेसी कुराहरू जान्न पर्यो। त्यो बेसी कुराहरू हामी कन्टिन्यू सिरिजमा जोड्ने नै छौँ। त अहिले हामी के जोड्दै थियौँ भने बजारले यसरी मुभहरूबाट, बजारको दुईवटा मुभबाट ओभरअल चिजहरू बन्ने गर्छ। ट्रेन्ड विश्लेषणको कुराहरू, चार्ट प्याटर्नको कुराहरू, ट्रेन्ड लाइनको कुराहरू, डाइभर्जेन्सको कुराहरू सब जति पनि आधारित छ बजारको चालसँग सम्बन्धित छ। बजार एकचोटिमा कि डाउनवर्ड मुभमा चलेको हुन्छ कि अपवर्ड मुभमा चलेको हुन्छ। अब हामीले अवसर कहाँनिर खोज्ने हो त भन्दा डाउनवर्ड मुभमा आउँदै गरेर जब अपवर्डतिर जान सुरु गर्छ ती सङ्केत देखिन्छन्, त्यतिखेर बजार जोइन गर्नु पर्यो। अब कस्ता सङ्केत देखिन्छन् फेरि त्यो पछि आउने नै छ होइन। अब फेरि अपवर्ड मुभतिर गइरहेको मार्केटमा चाहिँ डाउनवर्ड मुभको लागि जुन सङ्केत देखाउँछ त्यतिखेर बाहिर निस्कन सक्नु पर्यो अहिलेको सिस्टममा लङ ट्रेडमा चाहिँ। अब भोलि सर्ट आयो भने फेरि टु वे नै ट्रेड हुन्छ।
यो सर्ट भने चाहिँ के सर? लङ र सर्ट अलिकति।
हो हजुर, लङ भनेको अहिले नेप्सेमा जे चलिरहेको छ यसलाई टेक्निकल वर्ल्डमा चाहिँ लङ ट्रेड भन्छ।
ए
लङ ट्रेड भन्नाले पहिला खरिद गर्ने, खरिद गरेर आफ्नो खातामा सेयर आउँछ, अनि त्यो मूल्य बढिसकेपछि बेच्ने, नाफा भयो।
हजुर,
कहिलेकाहीँ मूल्य घट्दा पनि बेच्नु पऱ्यो, नोक्सान हुन्छ।
नोक्सान हुन्छ।
त पहिला खरिद गर्ने र पछि बिक्री गर्ने भनेको त्यसलाई लङ ट्रेड भन्छ, जो अहिले हामीले नेप्सेमा गरिरहेका छौँ। अब यस विपरीत सर्ट ट्रेड भनेको कस्तो भने पहिला माथि सेल गर्ने, आफूसँग सेयर हुँदैन, तर पनि मेकानिजम यसरी मिलाएको हुन्छ कि हामीले तपाईँको चाहिँ कसै न कसैसँग जोसँग सेयर होल्डिङ छ उनीहरूको सेयर सापट लिएर बजारमा पहिला सर्ट गर्छौँ, सेल गर्छौँ, अनि त्यो घटिसकेपछि बाइब्याक गरेर पनि प्रफिट बनाउन सकिन्छ।
ए
त यहाँनिर हामी अब अलिकति चार्टको महत्त्व किन पनि छ भन्ने सवालमा सर्ट आइसकेपछि अहिलेको सिस्टममा हामीले किनिसकेपछि बजार बढ्न पर्यो अनि मुनाफा हुन्छ, किन्यौँ तर घट्यो भने घाटा हुन्छ।
हो, हजुर,
ठ्याक्कै त्यसको विपरीत यदि बजार घट्ने सम्भावना देखियो भने पहिला बिक्री गर्ने माथि बढी मूल्यमा होइन, बिक्री गर्दा त हामीले हाई प्राइसमा बिक्री गर्छौँ, घट्छ भन्ने मान्यतामा। साँच्चै हामीले सोचेअनुसार बजार घट्यो, घटिसकेपछि त बेचेको भन्दा त सस्तो हुन्छ नि अब चाहिँ बजारमा मूल्य, सस्तो भएको बेला खरिद गर्ने।
हजुर।
अब के भयो त भन्दा हामीले पहिला माथि प्राइस थियो बेच्यौँ, अब तल मूल्य आइपुग्यो हामीले बाइब्याक गऱ्यौँ, त हाम्रो म्याथमेटिकल्ली के भयो त सेलिङ प्राइस हाई भयो, बाइङ प्राइस लो भयो।
हजुर।
त प्रफिटको लागि त यी सामान्य नियम लागू हुने हो जुनसुकै मार्केटमा पनि, खरिद मूल्य कम हुनु पऱ्यो, बिक्री मूल्य बढी हुनु पऱ्यो, भनेपछि यसरी मुनाफा बन्छ।
हो हो। सरले के भन्नुभयो भनेदेखि जस्तो कसैसँग भएको यो सर्टको कुरामा लङ त बुझियो, पहिला किन्ने त्यसपछि महँगोमा प्राइस बढेपछि बेच्ने, त्यहाँ नाफा हुन्छ, त्यो बुझियो।
तर हजुर हजुर
अब यो सर्टमा चाहिँ आफूसँग सेयर हुँदैन, तर जोसँग छ उसँग सापट्टि लिएर बेच्ने भन्नुभयो।
हजुर
यसमा मेरो दुईवटा प्रश्न। एक त जब मूल्य घट्दैछ भन्ने छ भनेदेखि जोसँग सेयर छ उसले त्यो सेयर आफूले होल्ड गरेर तपाईँलाई सापट्टि किनिदिन्छ, ऊ आफै बेच्छ नि, किनकि उसलाई अब बजार त घट्दैछ भन्ने छ नि त, होइन? अर्को कुरा चाहिँ त्यो सापट्टि यत्तिकै त दिँदैन होला, फेरि त्यसको नि केही चार्ज तिर्नुपर्छ होला, के हुन्छ सर यसको चाहिँ?
अब यसमा हामीले सापट फेरि सिधै त्यो कम्पनीसँग माग्न जाने होइन, पर्सनसँग माग्न जाने होइन, मतलब त्यो किसिमको मेकानिजम डेभलप गरिएको हुन्छ है त।
ए हजुर।
हामीलाई लेन्डिङ एउटा संस्थाको मेकानिजम बनाएको हुन्छ। अझ इन्टरनेसनल मार्केटमा त तपाईँलाई क्लियरिङ हाउसको प्रोभिजन गरिएको हुन्छ होइन। मैले कुनै चिज किन्दैछु भने मलाई उसले बिक्री गरेको हुन्छ त्यतिखेर, मैले कुनै चिज बेच्दैछु भने उसले किनेको हुन्छ कि ऊ मेरो काउन्टर पार्टी हुन्छ होइन।
ए हजुर।
एउटा क्लियरिङ हाउस हुन्छ तपाईँको चाहिँ होइन। हामीलाई लेन्डिङ व्यक्ति फेरि सर्ट गर्नलाई फेरि साथी खोजेर सेयरवाला खोजेर ल म तेरो सेयर बेच्छु भनिरहन परेन है त।
भनेपछि हामीले कुनै व्यक्तिसँग गरेर किन्ने होइन। ए
अनि सबैले सर्ट गर्दैन, कतिपय तपाईँको लङ होल्डिङमा लिएर बसेको हुन्छ ठुल्ठुलो इन्स्टिट्युसनहरू होइन, र उनीहरूले एउटा सामान्य सर्ट टर्म चाल देखेर सर्ट गर्ने भनेको त अब ओभरअल मार्केट नै पुरै बियरिस जानेवाला छ होइन, कुनै पोलिसी हिट भयो त्यो बेग्लै कुरा भयो होइन।
ओके।
मार्केट त घरि अपवर्ड चालमा जान्छ, घरि डाउनवर्ड चालमा जान्छ, त बजारमा सबैजना ट्रेडर हुँदैन, हामीले यसरी बुझ्नु पऱ्यो है त।
हजुर।
कतिपय इन्भेस्टरहरू हुन्छ होइन, उनीहरू बल्क बाई गरेर बसेको हुन्छ, इन्स्टिट्युसनहरू हुन्छ होइन, मार्केट मेकरहरू हुन्छ, त उनीहरूले बजारमा प्रायः लिक्विडिटी मेन्टेन गर्ने उनीहरूको मेन ड्युटी पनि हुन्छ, काम पनि हुन्छ।
हजुर।
त त्यो खाले संस्था वा तपाईँको चाहिँ के भन्छ ट्रेडरहरू वा ब्रोकरसँग पनि होल्डिङहरू हुनसक्छ होइन। त्यो मेकानिजम थ्रु हामीले सेल गर्ने हो। तर हामीले चाहिँ अब म बेच्छु भनेर फेरि आफै होल्डिङवाला पार्टी खोजेर नै जान परेन है त। अब जहाँसम्म चार्जको कुरा छ, सामान्यतया उनीहरूले हामीसँग होइन भोलि तपाईँको सर्ट र लङको कुराहरू आइसकेपछि तपाईँको चाहिँ कमिसनको कुरा आउँछ, त्यहाँनिर स्टोरेजको कुराहरू आउँछ।
हजुर। हजुर।
जस्तो मैले तपाईँको सर्ट गरेँ कति कि अब स्टोरेज लिने नलिने फेरि तपाईँको चाहिँ अब पोलिसी कसरी बन्छ भन्ने कुराले डिटर्माइन गर्ने कुरा भयो।
अहिलेसम्म त यो छँदै छैन नि नेपालमा, होइन?
अहिलेसम्म नेपालमा छैन, अब आउँदै गरेको भएकोले अहिले चर्चाको विषय छ होइन। अब भोलि आइहाल्यो भने तपाईँको चाहिँ जस्तो मैले कुनै सेयर सर्ट गरेँ, त्यसलाई जति लामो अवधि होल्ड गर्छु त्यसको स्टोरेज कस्ट पनि पे गर्नुपर्ने हुन्छ नि, त्यो अभ्यास हुन्छ बाहिरतिर। अब हाम्रोमा त्यो राख्छ राख्दैन, त्यो एउटा पाटो भयो।
हजुर।
अर्को सर्टको लागि तपाईँको चाहिँ इन्ट्रेस्टहरू पे गर्ने, यो विभिन्न पोलिसीले के के लिने नलिने भन्छ, त्यो तत्त्वअनुसार पछि आउने कुराहरू भयो त, के के लाग्छ भन्ने कुरा चाहिँ।
हजुर।
त अहिले यो सर्ट लङभन्दा अलिकति बढी कन्फ्युजन हुनसक्छ सुरुवाती चरणमा। अहिले हामी यसरी बुझौँ कि बजार चाहिँ घट्दो र बढ्दो चालबाट ओभर सबै चिज बजारका बन्ने गर्छन्, ट्रेन्ड पनि यसैबाट बन्छ, चार्ट प्याटर्न पनि यसैबाट बन्छ, हरेक कुराहरू। त यसमध्ये अघि हामीले चर्चा गर्न छुटाएको र हेर्दै गरेको विषयमा के हो त भन्दा क्यान्डलस्टिक चार्ट है त।
हजुर।
क्यान्डलस्टिक एउटा यस्तो चिज हो, यसको विकास चाहिँ 18औँ शताब्दीमा भएको थियो। जापानको एकजना धान व्यापारी हुनुहुन्थ्यो होम्बा मुनेसा, उहाँ चाहिँ साकाडाको ठुलो धान व्यापारी हुनुहुन्थ्यो। उहाँको के सुनिन्छ, मतलब के कतिपय ठाउँमा एउटा रिटर्न डकुमेन्ट फेलाहरू पर्छ भने उहाँले साकाडामा औसत 7 किलोमिटरको रेडियसमा खबरीहरू राख्नु भएको थियो अरे, धानको मूल्यको खबरीहरू भनौँ न, इन्फर्मेसन दियोस्।
ए जसले इन्फर्मेसन दिन्थ्यो होला।
आज जस्तो तपाईँको चाहिँ टेक वर्ल्ड थिएन होइन, तपाईँको चाहिँ आज जस्तो यो सिस्टममा सफ्टवेयरमा सबै चिजहरू थिएन, सबै हस्तलिखित थियो, म्यानुअल थियो त्यो जमानामा चाहिँ 18औँ शताब्दीमा।
18औँ शताब्दी भनेपछि त कति अगाडिको कुरा हो नि।
भनेपछि उहाँले चाहिँ त्यो ठाउँ ठाउँबाट इन्फर्मेसन कलेक्सन गरेर अनि ओभरअल औसत तपाईँको चाहिँ आज धान चाहिँ कहाँनिर ओपन भयो, त्यसको प्राइस होइन, दिनभरिमा कतिसम्म उच्चतम मूल्यमा कारोबार भयो, कतिसम्म न्यूनतम मूल्यमा कारोबार भयो र अन्तिम मूल्य कहाँ पुग्यो, यो चारवटा मूल्यहरूको विश्लेषण गर्दै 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 जाँदा उहाँले एउटा नयाँ चिज रियलाइज गर्नुभयो।
हजुर। हजुर। ए
मूल्यमा सर्टेन प्रवृत्तिहरू बन्दा घट्दै गरेको मूल्य चाहिँ बढ्दो रहेछ र सर्टेन प्रवृत्तिहरू अर्थात् मैनबत्ती आकारको प्राइसले बनायो भने कुनै कुनै मैनबत्ती आकारका प्याटर्नहरू बन्यो भने फेरि मूल्य के हुँदो रहेछ, घट्दो रहेछ।
मैनबत्ती आकारको प्याटर्न भनेको यही क्यान्डलस्टिक।
यही क्यान्डलस्टिकलाई भनेको है त, जसलाई हामी नेपालीमा मैनबत्ती आकार नै आकृति नै भनौँ है त।
हजुर।
जस्तो यहीँनिर पनि अहिले चार्टमा आइरहेको होला यहाँको चाहिँ होइन, विभिन्न आकृतिको के हो त यहाँनिर क्यान्डलहरू फर्म भइरहेको छ।
हजुर।
अब पछिल्लो समयमा यो के रियली नेप्सेमा अहिले छ कि छैन त, यसले काम गरिरहेको छ कि छैन यो पनि हेरौँ। जस्तो यहाँनिर तपाईँको चाहिँ यो एउटा मैनबत्ती बन्यो, क्यान्डलस्टिक है त, अहिले क्यान्डलस्टिक बुझौँ हामी।
हजुर।
यो भनेको तपाईँको चाहिँ डाउनवर्ड मुभको बटममा बनेको थियो। यदि यो कन्फर्म भए अहिले त भइसकेर भन्न सजिलो भयो, बन्दै गर्दा पनि हामीले यही प्रोबेबिलिटी नै हेर्ने हो है त। यसको हाई लो हाईभन्दा माथि क्लोज भए भए यसले कन्फर्मेसन दिन्थ्यो, भोलिपल्ट क्यान्डल कन्फर्मेसन पनि दियो। भनेपछि यसले बढ्ने सङ्केत दिएको थियो। कहिले त भन्दा तपाईँको चाहिँ 15 जुलाईमा नै कन्फर्म गरिसकेको थियो। त्योभन्दा पछि हेर्नुहुन्छ नि एउटा अपवार्ड मुभ बजारले बनायो है त। अब अपवार्ड मुभको टपमा गइसकेपछि यो जुन क्यान्डल छ,
यो सर एउटा कुरा, जस्तो सधैँभरि तपाईँको यस्तो यो जुन क्यान्डलस्टिक बनायो नि, यो यसलाई के भन्छ, यो तल पुच्छर छ होइन, यसलाई के ह्यामर भन्छन् क्यारे होइन, के हो सर यो?
हजुर हजुर, यो ह्यामर होइन, यो चाहिँ तपाईँको लगभग लगभग यसलाई चाहिँ बुलिस पिन बार भन्न मिल्छ है त।
ए बुलिस Pin bar.
Bullish pin bar,
ए के ह्यामर हुनलाई चाहिँ के हुनुपर्थ्यो माथि अलिकति?
ह्यामर र बुलिस पिन बार करिब करिब उस्तो हुन्, दाजुभाइ हुन् है त।
हजुर।
ह्यामरको सवालमा माथिको जुन अप्पर स्याडो छ त्यो सानो बडीभन्दा ठुलो हुनु हुँदैन क्या,
त्यो चाहिँ ओके। भनेपछि सधैँभरि यस्तो भएर यस्तो खालको आकृति बनेपछि बजार बढ्ने नै हो, के हुन्छ?
प्रोबेबिलिटी बढी हुन्छ है त। यो क्यान्डल बन्नु ठुलो भएन, यो कहाँ बन्छ भन्ने कुरो ठुलो हुन्छ है त।
ए
तपाईँको एटलिस्ट पनि के हुनु पर्यो, त्यो बनेको एरिया चाहिँ कमसेकम रनिङ लोमा हुनु पर्यो है त।
रनिङ लो भनेको के हो सर फेरि?
रनिङ लो भनेको डाउनवर्ड मुभ, एउटा म्याच्योर डाउनवर्ड मुभमा चाहिँ बजार चलिरहेको हुनु पर्यो सरल भाषामा चाहिँ।
ए हजुर हजुर।
अब बढेको बजारमा जम्मा 3वटा क्यान्डल खसेको छ, तेस्रो क्यान्डल नै ह्यामर भयो, अर्थात् तपाईँको चाहिँ के अरे यता आएर के भन्छ बुलिस इङ्गल्फिङ भयो भने त्यसलाई क्यान्डलस्टिक रूपमा स्ट्रक्चरको रूपमा चाहिँ बन्यो, तर सही ठाउँमा बनेन क्या, त्यो चाहिँ त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ।
हजुर। यो जुन टर्महरू छ अब यो ह्यामर, बुलिस इन्गल्फिङ, यो सबै विषयहरू तपाईँको क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा चाहिँ हामी आउने एपिसोडहरूमा चर्चा गरि नै हाल्छौँ होइन।
अब पक्कै यसमाथि चर्चा गर्नेछ।
फेरि अडियन्सहरूलाई के के हो के के यो इन्गल्फिङ होइन यताउता भन्ने हुन्छ नि त।
हजुर, हो अहिले सरल भाषामा कसरी बुझौँ त भन्दा अब यो एउटा बुलिस रिभर्सल क्यान्डल बन्यो, यो कन्फर्म भयो, बजार बढ्यो।
हस् सर, कन्टिन्यू गरौँ।
अब जस्तो यहाँनिर 21 जुलाईमा फेरि एउटा बेरिस रिभर्सल क्यान्डलस्टिक बनायो, लोकेसन हेर्नु पर्फेक्ट थियो है त।
हजुर।
लोकेसन के थियो भने रनिङ हाईमा थियो, तर यो क्यान्डल कन्फर्म हुनुको निम्ति यसले कति दिन लगायो त भन्दा तपाईँको यो क्यान्डल बल्ल कन्फर्म भयो 27 जुलाईमा। किन यो बिचमा मार्केट पज भयो भन्ने सवालमा हेरौँ। जस्तो यो क्यान्डलको हाईभन्दा माथि बजार गएन, इनभ्यालिड पनि गरेन, र यो क्यान्डलको लोभन्दा मुनि बजार क्लोज पनि भएन है त। यो क्यान्डल छोडेर 27 जुलाईको एउटा क्यान्डल हाइलाइट गरौँ हामी चाहिँ त।
ए हजुर।
21 जुलाईमा एउटा तपाईँको चाहिँ स्पिनिङ टप क्यान्डल फर्म भयो, अर्थात् अहिले यति मात्र नामतिर नजाउँ, एउटा बेरिस रिभर्सल क्यान्डल बन्यो। तपाईँको चाहिँ अर्को 22 जुलाईमा त्यसलाई कन्फर्म गर्न सकेन बजारले, त्यसको लोभन्दा मुनि क्लोज हुन सकेन है त, रेड क्यान्डल भयो।
हजुर।
फेरि ओपनिङ तल भयो 23 जुलाईमा, इन्ट्राडेमा मान्छेले झुक्क्यायो है त, क्यान्डलमा तल खस्यो भन्ने पनि बनायो, तर क्लोजिङ बेसिसमा माथि नै फर्क्यो बजार है त, 23 जुलाईमा पनि कन्फर्म गरेन। तपाईँको चाहिँ त्यसै गरेर 24 जुलाईमा आएर के गर्यो त अझै बुलिस क्यान्डल बनायो। भनेपछि अहिलेसम्म यो क्यान्डल के भएको थिएन त भन्दा न कन्फर्म भएको थियो न इन्भ्यालिड भएको थियो। त यता आएर 27 जुलाईमा के भयो त भन्दा यो जुन स्पिनिङ टप क्यान्डल यसको लोभन्दा मुनि गएर क्लोज भयो मार्केट चाहिँ। त अब यो के भयो त यो क्यान्डल कन्फर्म भयो र यसको अर्थ के हुन्छ त बजार चाहिँ अब अलिकति तल झर्छ भन्ने सङ्केत यसले यहाँनिर दिएको थियो, कन्फर्म हुन ढिलो भयो। तर है त अब भोलि पछि प्र्याक्टिकल फेजमा जाने हो भने यसरी कहिलेकाहीँ ढिलो कन्फर्म हुन्छ भने सकेसम्म त्यस्तो सिग्नललाई चाहिँ हामीले सेकेन्ड प्रायोरिटीमा राख्नुपर्छ है।
ए
कुनै पनि अवधिमा रिभर्सल क्यान्डल बन्छ भने तेस्रो अवधिभित्र बजारले त्यसलाई कन्फर्म गरिसक्नुपर्छ राम्रो मुभको लागि है त। यहाँनिर त बजार जस्तो डेलीमा बनेको छ, आज बन्यो भने भोलि पर्सि निको पर्सिभित्र एटलिस्ट त्यो कन्फर्म भइसक्नु पर्यो, नभए त्यसलाई कमजोर प्याटर्नको रूपमा लिने हामीले चाहिँ।
तेस्रो अवधि भनेको यदि डेली टाइम फ्रेम छ भने ए ओके ओके, जति धेरै लामो समय लियो त्यति कमजोर हो त्यो।
त्यो त्यति कमजोर मानिन्छ प्याटर्न है त। कन्फर्म छिटै हुनपर्छ है त।
ओके।
यति मोमेन्टम बजारमा छ भने तपाईँको त छिटो हुनपर्छ। हुन त अहिले हाम्रो बजारै साइडवेजमा छ, फेरि साइडवेज भनेको टर्म्स अहिले अलिकति फरक लाग्न सक्छ, भनेपछि दिशाहीन बजार छ अहिले हाम्रो होइन।
हजुर।
त्यसो भएको चाहिँ यो स्वाभाविक पनि हो। त्यसै गरेर तपाईँको चाहिँ अब अहिले कुनै रिभर्सल क्यान्डल बनेको छ त भनेर हेर्ने हो भने अहिले तपाईँको चाहिँ यहाँनिर हेर्नुहुन्छ ट्विजर बटम बनाएको छ बजारले चाहिँ, र ट्विजर बटम कन्फर्म चाहिँ भइसकेको छैन है त। अब जस्तो मानिलिउँ ट्विजर बटम एउटा बुलिस, अहिले नाम कन्फ्युज हुनसक्छ, यहाँनिर पनि बुलिस रिभर्सल क्यान्डल बनाएको छ अहिले बजारले।
हजुर।
अब यो बढ्छ कि घट्छ भन्ने कुरा कसरी थाहा पाउने भन्ने सवालमा हामीले अनुमान गर्दैनौँ। अब यहाँ ट्विजर बटम बनायो भनेर किन्नलाई कुदिहाल्न नि भएन होइन। अब तपाईँको डराइहाल्न त झन् पर्दै भएन, किनभने त बुलिस रिभर्सल प्याटर्न बनेको।
हजुर।
तर अब बढ्ने कुरा कसरी कन्फर्म हुन्छ भन्ने सवालमा यदि बजार यो ट्विजर बटमको जुन हाई छ योभन्दा माथि क्लोज भयो भने अब बजार माथि जाने सम्भावना बढेर जान्छ।
ए
अब सम्भावना छ भन्दा फेरि अन्धाधुन्दा तपाईँको चाहिँ होइन पुरै रिस्क ओपन छोड्ने कुरा हुँदैन। हामीले के कुरा ध्यानमा राख्नु पर्यो त भन्दा त्यसका बावजुद पनि माथि क्लोज भएर पनि फेरि बजार योभन्दा तल खस्छ भने हामी यसलाई जोखिमको रूपमा लिन पर्यो। यसरी यो क्यान्डलस्टिकले यो कुरा 18औँ शताब्दीमा होम्बा मुनेसाले तपाईँको के हो त भन्दा रियलाइज गरेर अहिले कुनै पनि बजारमा stock market, forex, commodity, bond अनि यी भित्रको पनि तपाईँको विभिन्न परिसम्पत्ति वर्गहरू हुन्छ। हामी बेसिक लेभलमै छौँ, यो पनि बुझ्न जरुरी छ। बजार त खालि स्टक मार्केट मात्र हुँदैन होइन, स्टक मार्केटहरूलाई इक्विटी मार्केट भन्छ होइन, त्यसै ऋणपत्रहरूको कारोबारहरू हुन्छ, त्यसलाई बन्ड मार्केट भन्छ।
हो। हजुर।
त्यसै गरी तपाईँको चाहिँ विभिन्न देशका मुद्राहरूको तपाईँको चाहिँ जोडीहरूमा कारोबार हुन्छ, फरेक्स भन्छ होइन।
फरेक्स।
जस्तो अहिले क्रिप्टो करेन्सी पनि फरेक्समै राख्ने गर्छ, सफ्ट करेन्सी भनेर। त्यसै गरेर तपाईँको चाहिँ अर्को मार्केट हुन्छ कमोडिटी। कमोडिटीमा जस्तो बहुमूल्य धातुहरू, सुन चाँदी होइन जस्ता चिजहरू आउँछन्। अनि इनर्जी, तपाईँको क्रुड ओइलदेखि लिएर ग्यास लाइनहरूदेखि लिएर सबै कुराहरू इनर्जी सेक्टरमा आयो।
हजुर।
त्यसै गरेर तपाईँको चाहिँ अनि यो के अरे सफ्ट कमोडिटीहरू हुन्छ, जसमा तपाईँको चाहिँ सुगर, कटन जस्ता चिजहरूको पनि कारोबार हुन्छ। त कमोडिटीमा यति धेरै चिजहरू छ, तपाईँको यो लिस्ट जोड्दै जाने हो भने असाध्यै लामो हुन्छ, हुँदैन है त।
नेपालमा सबै कारोबार हुन्छ सर यो?
अहिले गर्न चाहिँ गरिरहेछन्, ट्रेड गरिरहेछन्, तर लिगल्ली के हो त, पहिला नेपालमा कमोडिटी एक्सचेन्ज भनेर 4-5वटा एक्सचेन्जहरू थिए, सयौँ ब्रोकरहरू पनि थिए।
ए
पछि नेपाल सरकारले वस्तु विनिमय सम्बन्धी स्पष्ट कानुन नआएकोले नगर्ने भनिसकेपछि धेरै ब्याक भए। म आफै पनि तपाईँको कमोडिटी ब्रोकेटसम्म चलाइसकेका थिएँ सुदूरपश्चिममा, फारेस्ट फ्युचर्स भनेर, नेक्स्ट नेपाल अनि नेक्स्ट 3वटा एक्सचेन्जको हामीसँग लाइसेन्स थियो।
ए
तर के भयो त, पछि सरकारले त्यसलाई नगर्ने भनेपछि त्यो पज भयो। तपाईँको चाहिँ वस्तु विनिमय सम्बन्धी कारोबार अगाडि बढाउने भनेर चाहिँ आउँछ, तर कार्यान्वयनमा अहिलेसम्म आइसकेको छैन त कमोडिटीको कुराहरू। त कमोडिटी आइसकेपछिको फाइदा के हो त भन्दा रियल प्रोड्युसर र कन्ज्युमरलाई यसले बढी फाइदा दिन्छ। वास्तविक तपाईँको चाहिँ त्यसको प्रयोगकर्ता र उत्पादकहरू। जस्तो सामान्य एउटा उदाहरण लिउँ, भोलि नेपालमा वस्तु विनिमय बजारलाई व्यवस्थित गर्ने हो भने इलामको अलैँची पनि कमोडिटीमा कारोबार गर्न सकिन्छ होइन, मुस्ताङको स्याउलाई कमोडिटीमा कारोबार गर्न सकिन्छ, त्यसै गरी तपाईँको डोल्पाको च्याङ्रालाई कारोबार गर्न सकिएला होइन, तराईमा फल्ने प्रशस्त फल्ने आलुलाई कमोडिटीमा कारोबार गर्न सकिएला।
ए हजुर।
भनेपछि यसको यो किसिमको सम्भावना हुन्छ।
यो त धेरै चाहिने कुरा रहेछ, युजफुल कुरा रहेछ।
असाध्यै चाहिने कुराहरू अर्थतन्त्रको मेरुदण्डको रूपमा पनि लिने गरिन्छ। अब यसको फाइदा के छ भन्ने सवालमा जाउँ। जस्तो इनर्जी सेक्टरको कुरा गरौँ, हाम्रो यत्रो एयरलाइन्स कम्पनीहरू छ होइन, क्रुड ओइलको मूल्य त सधैँ स्थिर हुँदैन। नेपाल आयल निगमकै कुरा गरौँ हामी होइन, कच्चा तेलको मूल्य त वर्ल्ड वाइड त तलमाथि फ्लक्चुएट भइरहेको छ।
हजुर।
यदि हामीसँग कमोडिटी कारोबार हुन्थ्यो भने त्यहाँ फ्युचर्सहरू पनि हुन्छ। म अलिकति नयाँ टर्म सुन्न सक्छ। जस्तो फ्युचर्स भनेको के भने अहिले हामी अगस्त 2026मा चलिरहेका छौँ, तर बजारबाट मैले अगस्त 2027को पनि कन्ट्र्याक्ट किन्न सक्छु, 2026कै डिसेम्बरको कन्ट्र्याक्ट पनि किन्न सक्छु वा बेच्न सक्छु। भनेपछि अब जस्तो म नेपाल आयल निगम हो वा एयरलाइन्स कम्पनी हो, अहिले क्रुड ओइलको मूल्य कम्फर्टेबल छ भनेपछि म कमसेकम एक वर्षलाई प्राइस लक गर्छु भनेर मलाई चाहिने जति के हो त कन्ट्र्याक्टहरू तपाईँको के गर्न सक्छु, बाई गरेर बस्न सक्छु।
ए अनि भोलिको दिनमा अझै योभन्दा नि घट्यो भने त घाटा भयो नि त फेरि त्यस्तो केसमा।
हो, त्यही भएर त्यो चाहिँ एनालिटिकल पार्ट हो है। यहाँनिर पनि टेक्निकल एनालिसिसको अलिकति बढी रोल आउँछ है त।
ए
भनेपछि अब उसलाई कम्फर्टेबल लाग्यो, मैले एउटा टर्म्स गरेको छु नि त, यति प्राइसले मैले वर्षभरि मेरो लागि के छ त, यो चाहिँ बजेटभित्रको प्राइस छ भन्ने फिल भयो भने, त्यही भएर कन्ज्युमरलाई फिल भयो कि यो मेरो चाहिँ कम्फर्टेबल प्राइस लेभल हो भने बाई गरेर लक गर्न सक्छ है त।
हजुर। ओके।
अब बाई the way तपाईँको के हो त भन्दा भोलि बिहान योभन्दा पनि तल घट्यो के गर्ने त, रिस्क कसरी म्यानेज गर्ने त भन्दा उसलाई रिस्क हुँदैन। यदि अप्सन बजारमा ल्याइदिने हो भने अब के गर्छ त उसले त्यसैको अप्सनलाई फेरि के गरिदिन्छ, बजारमा सेल गरिदिन्छ। यसरी बुझौँ है त, यता खरिद गरेको छ, यो मूल्य लक भयो, अब मूल्य घट्यो भन्दा तल उसलाई त भोलि त घाटा भयो नि त, अहिलेको त्यो मूल्यमा किने भए त्यसलाई के हुन्थ्यो, फाइदा हुन्थ्यो तल्लो मूल्यमा।
ए फाइदा हुन्थ्यो हो।
अब उसले बजारमा अप्सन सेल गरिदियो त्यसै चिजको भने यता यहाँ घाटा लाग्ने पैसा उसले अप्सनबाट कमाउँछ कि यता आएर चाहिँ हेजिङ भन्छ यसलाई चाहिँ।
ए
भनेपछि अब त्यसै गरेर अब जस्तो मानिलियो अलैँचीको उत्पादक छ होइन, उसलाई चाहिँ एउटा प्राइस बजारमा चलिराखेको छ, त्यो प्राइस के हो त भन्दा उसको उत्पादन एउटा सिजनमा हुन्छ, तर अलैँचीको कारोबार त वर्षभरि चलिरहेको छ स्पट मार्केटमा त। स्पट मार्केटमा उसलाई लाग्यो कि वर्षभरिको उच्चतम मूल्यतिर आइपुग्यो है मूल्य चाहिँ, यति मूल्य मेरो लागि बेनिफिसियल छ है त, यो मूल्यमा मैले बेच्न पाएँ भने त म चाहिँ फाइदाजनक छु भन्यो भने उसले के गर्न सक्छ त, फ्युचरमा गएर बेचिदिन सक्छ होइन, प्राइस लक गरेर बस्यो।
हजुर। ए
अब फेरि बढ्दा त उसलाई घाटा भयो भन्ने अर्को प्रश्न आउन सक्छ।
हो नि।
त्यो केसमा फेरि उसले त्यहाँ के गर्न सक्छ, त्यही चिजको अप्सन बाई गरिदिन सक्छ। अब जुन ग्याप हो, बढेको मूल्यको ग्याप चाहिँ अप्सनबाट कमाउँछ उसले, लक प्राइसबाट के गर्छ त भन्दा आफ्नो कम्फर्टेबल मूल्यमा बेच्छ। त इन्स्ट्रुमेन्टहरू आउने हो भने बजारको लागि के हो त भन्दा यसको सही प्रयोग गर्न सक्ने हो भने उत्पादक र अर्थतन्त्रको लागि चाहिँ असाध्यै के भन्छ तपाईँको चाहिँ मेरुदण्डको रूपमा यिनीहरूलाई लिन सकिन्छ।
यो विदेशमा सबैतिर भइरहेको कुरा हो, नेपालमा चाहिँ छैन।
सबैतिर चलिरहेको कुराहरू छैन
भनेपछि हामी धेरै पछि छौँ यो विषयमा।
भनेपछि हामी कृषिमा आधारित होइन, हाम्रो के भन्छ त्यो कृषि प्रधान देश भन्छौँ, तर कृषिको लागि तपाईँको चाहिँ मोडर्न इकोनोमीलाई कृषिमा हामीले कहाँ लिङ्क गरेका छौँ त? अब यो अफ the track जस्तो लाग्ला, एउटा गाउँको बोडी बजाइले उत्पादन गरेको धनियाँ बेच्ने सही प्राइससँगले बेच्ने ठाउँ छ त नेपालमा?
हजुर, छैन नि, समस्या नै त्यही त हो,
तपाईँको चाहिँ होइन, एउटा दुध उत्पादकले तपाईँको चाहिँ दुःख सुख गरेर उत्पादन गरेको दुधलाई चाहिँ फेयर प्राइसमा सेल गर्ने ठाउँ छ त?
छैन। अब बिच तपाईँको मेडिएटरले धेरै पैसा कमाइरहेछ रियल किसानले भन्दा।
है त। हो, यी चिजहरू पनि भोलि कमोडिटीमा हजुर, भोलि कमोडिटी एक्सचेन्जहरू लिएर आउने हो भने पनि यिनीहरूको पनि सम्भावना छ है त। त हामी यसरी बुझौँ, अहिले यो पछि जोड्दै जाउँला। त बजारमा खालि हजुरहरूले यो प्राविधिक विश्लेषण सिक्नुभयो भने सेयर बजारको लागि मात्र काम लाग्दैन, सबै मार्केटमा काम लाग्ने सबै टुलहरू भनेको यही नै हुन् है त।
सबै मार्केटलाई काम लाग्यो।
अब यो भित्र पनि होइन, इक्विटी मार्केट भयो, अनि कमोडिटी भयो, बन्ड भयो, त्यसै गरेर तपाईँको चाहिँ फरेक्स भयो, यिनीहरूलाई एसेट क्लास भन्छ है त।
हजुर।
हामी बेसिकमा छौँ, यी टर्म्सहरू बुझ्न पनि जरुरी छ। यिनीहरू भनेको संसारभरि कारोबार हुने चार मुख्य एसेट क्लासहरू भयो है त, सम्पत्ति वर्गहरू भयो।
ए हजुर।
यो भित्र पनि इन्स्ट्रुमेन्टहरू हुन्छ है त। जस्तो तपाईँको चाहिँ एउटा स्पट भयो, हामीले अहिले नेप्सेमा जुन गरिरहेको छ त्यो स्पट भयो है त, क्यास सेटलमेन्ट जुन गर्छौँ नि हामी, लेना देना होइन, तपाईँको किन्यो बेच्यो सिद्धियो जुन टाइपको छ, स्पट मार्केट भन्छ यसलाई चाहिँ।
ए हजुर हजुर।
अब यसैको फ्युचर हुन्छ है त। फेरि फ्युचर भनेको कस्तो भने मैले अघि पनि भने, जस्तो तपाईँको चाहिँ फ्युचरमा कन्ट्र्याक्टहरू बनाइन्छ, तपाईँको चाहिँ जस्तो अहिले बजार के अरे अगस्त 2026मा चलिरहेको छ, इभन बजारमा तपाईँको चाहिँ नोभेम्बर 2026को कन्ट्र्याक्टहरू बाइसेल गर्न मिल्ने होइन, मार्च 2027को कन्ट्र्याक्टहरू बाइसेल गर्न मिल्ने हो, यो किसिमको पनि के हो त ट्रेडिङ इन्स्ट्रुमेन्टहरू हुन्छ जसलाई फ्युचर भनिन्छ।
ए
अर्को भनेको अप्सन हुन्छ बजारमा चाहिँ होइन, अप्सन कन्ट्र्याक्टहरू हुन्छ। त्यस गरेर तपाईँको चाहिँ इन्डेक्स हुन्छ र इटिएफहरू हुने गर्छ। त एउटै सम्पत्तिमा पनि विभिन्न इन्स्ट्रुमेन्टहरू बनाइन्छ। त भन्न खोजेको यो बजार विशाल छ है त, पुँजी बजार चाहिँ, पुँजी बजार विशाल छ। हामीले अहिले सिक्दै गरेको कुराहरूलाई सही तरिकाले सिक्यौँ र व्यवहारमा लागू गऱ्यौँ भने भोलि अवसरहरू के हो त भन्दा धेरै छ होइन। तपाईँको चाहिँ कमोडिटी सेक्टरमा हामी कारोबार गर्न सक्यौँ, इक्विटीमा कारोबार गर्न सक्यौँ, बन्डमा कारोबार गर्न सक्यौँ, फरेक्समा कारोबार गर्न सक्यौँ। यहाँभित्रको पनि तपाईँको चाहिँ स्पट त भइ नै हाल्यो होइन, फ्युचर्समा जान सक्यौँ, इन्डेक्समा कारोबार गर्न सक्यौँ, अप्सनमा गर्न सक्यौँ, तपाईँको चाहिँ इटिपीहरूमा गर्न सक्यौँ। भनेपछि अवसरहरू असाध्यै राम्रो चाहिँ के हो त विकास हुन्छ।
हजुर।
तर अब यी सबै कुराहरूको भनौँ न, अब एउटा म सही बाटो हिँडिरहेको छ कि छैन भनेर तपाईँको दिशानिर्देश गर्नलाई सबभन्दा सजिलो बाटो के हो त तपाईँको चाहिँ चार्टिङ वा प्राविधिक विश्लेषण चाहिँ सबभन्दा सजिलो बाटो हो। त्यसरी हामीले प्राविधिक विश्लेषणलाई बुझ्यौँ भने हामी सही बाटोमा गइरहेछौँ कि छैनौँ होइन, दिशानिर्देश चाहिँ यसले गर्छ है त।
हजुर।
टर्निङ पोइन्ट भन्छ नि मार्केटको चाहिँ। प्राविधिक विश्लेषण भनेको फेरि छुट्टै केही पनि होइन है त यो चाहिँ। यो भनेको अघि मैले जुन सुरुमा भने डेटाको ग्राफिकल रिप्रेजेन्टेसन मात्रै हो।
मात्रै हो।
यो डेटा भनेको बजारमा किन तलमाथि हुन्छ, कहिले घट्ने कहिले बढ्ने होइन, यो पनि प्रश्न आउँछ सुरुवाती चरणमा हामीलाई चाहिँ, किन मूल्य घटबढ हुन्छ त, होइन, किन बढेको बढै हुँदैन, किन घटेको घटै हुँदैन भन्ने कुरामा मूलत यसको पछाडि भनेको बजारको माग र आपूर्तिको अवस्था होइन, मान्छेको डर र लोभको अवस्थाहरू होइन, मान्छेको सेन्टिमेन्टको कारणहरू होइन, यी विभिन्न कुराहरूले प्रभाव पारेको हुन्छ।
ओ हुँदैन। हजुर।
त यसलाई सरल भाषामा यसरी बुझौँ कि तपाईँको चाहिँ यदि बजारमा लोभ धेरै छ भने माग बढ्छ र मूल्य बढ्छ, यदि बजारमा डर धेरै छ भने तपाईँको के हो त भन्दा आपूर्ति बढ्छ र मूल्य घट्छ है त।
ए हजुर।
अब मान्छेको डर र लोभ के हो त भन्दा वास्तविक कारणले पनि लोभिन सक्छ मान्छे होइन, लय लयमा पनि लोभिन सक्छ होइन, रियल कारणले पनि डराउन सक्छ, तपाईँको के हो त भन्दा कसैको जालमा परेर डराउन सक्छ मान्छेहरू चाहिँ।
हाइपोथेटिकल ओहो यस्तो होइन।
अब यस्तो हुँदैछ अरे म कुरा पनि डराउन सक्छ, लोभिन सक्छ।
हजुर।
भनेपछि अब यी कुराहरू हामीले के हो त भन्दा बजारको मेन मूल्यमा उतार चढाव हुने प्रमुख कारणहरू भनेको चाहिँ माग र आपूर्ति हो।
हजुर।
माग र आपूर्तिलाई प्रभाव पार्ने भनेको मान्छेको के हो त भन्दा डर र लोभ हो है। त्यसलाई फर्स्ट प्रिन्सिपल भन्छ। हामी कुनै फर्स्ट प्रिन्सिपलमा पछि यसलाई अझ इनडेप्थ हामी चर्चा गरौँला। त बजारमा जब लोभ बढ्दै जान्छ, माग बढ्छ र मूल्य बढ्छ। जब बजारमा डर हाबी हुन्छ, आपूर्ति बढ्छ र मूल्य घट्छ। जब बजार सन्तुलित हुन्छ, बजार के हो त भन्दा फेरि साइडवेज चल्छ, दिशाहीन चल्छ है त। भनेपछि अब माग बजारको मान्छेको लोभ केले बढ्छ त भन्दा तपाईँको चाहिँ जस्तो कहिलेकाहीँ जेन्युन कारणले हुनसक्छ, सरकारले कुनै असाध्यै राम्रो पोलिसी लिएर आयो जुन पोलिसीले नेपालको अर्थतन्त्र के हो त भन्दा कायापलट हुनेवाला छ होइन, त्यतिखेर के हो त भन्दा जेन्युन किसिमको लोभ बढ्यो मान्छेहरूको चाहिँ, त्यसले माग बढाउने भयो। वा कुनै कुनै लय लयमा लागेर होइन, जुन हाम्रोमा नेपालमा धेरै ब्याड प्र्याक्टिसहरू छ जसलाई भन्न पनि नमिल्ला तपाईँको चाहिँ होइन, तर वास्तविकता त्यही हो। त्यस्तो कारणले पनि मान्छे लोभिने गर्छ। त्यो के भयो त तपाईँको चाहिँ के हो भन्दा मान्छेको चाहिँ अब त्यो गलत लोभ भयो क्या, त्यसलाई के टर्म्स दिने है त, छन् त छ त्यो टर्म्सहरू, तर यहाँ सेयर गर्दा त्यो त्यति उचित हुँदैन है त। भनेपछि हामीले यति बुझौँ, तपाईँको सामान्य के बुझौँ त भन्दा मान्छे लोभी हो, वास्तविक कारण लोभिनु राम्रो हो होइन। जस्तो कम्पनी कुनै एबिसी कम्पनीको तपाईँको चाहिँ उसको बिजनेस ग्रोथदेखि लिएर उसको सेक्टरदेखि लिएर त्यहाँ आएको म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू हेर्दा फ्युचरमा कम्पनी असाध्यै राम्रो प्रगति गर्नेवाला छ होइन। 10 वर्षमा अहिलेको भन्दा त्यसको नेटवर्क नै 10 गुणा 20 गुणा बढ्नेवाला छ, अर्थात् कमसेकम अहिलेको भन्दा 2 टाइम्स हुनेवाला छ। यस्ता जेन्युन कजले गर्दा त्यहाँ लोभिनु भनेको स्वाभाविक लोभ भयो बजारमा चाहिँ होइन। अब सरकारले कुनै राम्रो खाले पोलिसीहरू लिएर आयो वा तपाईँको चाहिँ हाम्रो अर्थतन्त्रमा कुनै चिजले गर्दा अल अफ सडन के हो त भन्दा हाम्रो अर्थतन्त्र नै कायापलट हुने दिशातिर छ भने त्यहाँ लोभिनु स्वाभाविक भयो होइन। तर अब होइन यसको मूल्य यति पुग्छ रे भन्ने आधारमा लोभिनु भनेको के हो, त्यो गलत लोभ भयो। गलत लोभले हामीलाई के हो त तपाईँको चाहिँ डुबाउने सम्भावना बढी हुन्छ।
एउटा प्रश्न के छ जस्तो यो कुरा चाहिँ चार्ट हेरेर थाहा हुन्छ, म एकदम मेरो जुन लोभ पलाइरहेछ यो चाहिँ जेन्युन लोभ हो अथवा म चाहिँ ट्र्यापमा पर्दैछु भन्ने कुरा थाहा पाउन सकिन्छ चार्टबाट?
चार्टले त्यो चाहिँ बताउन सक्दैन है त, तर त्यहाँबाट जोगिने ठाउँ चाहिँ छ है होइन।
ए
हामी गलत लोभमा नफस्ने हो भने प्राविधिक विश्लेषणका पूर्व शर्तहरू भन्छ, 3वटा हुने गर्छ।
हजुर,
हामीले यो चार्टहरू प्रयोग गर्नुभन्दा पहिला कुनै कम्पनी वा कुनै इन्डेक्समा त्यो चार्ट प्रयोग गर्दैछौँ भने मिनिमम 3वटा कुरा न्यूनतम त्यसको आधारहरू हुनुपर्छ है। त्यो आधारहरू मध्ये जस्तो हामी आइपिएमै जानलाई पनि त सरकारले यो योग्यता पुरा भएको कम्पनी भनेर एउटा आधारहरू तय गर्छ नि। कम्पनी रजिस्टर गर्ने बित्तिकै तपाईँको चाहिँ आइपिओमा जान पाउने त हुँदैन होइन।
क्राइटेरिया भइहाल्छ नि।
कुनै न कुनै चिजको लागि के हो त भन्दा प्रि कन्डिसनहरू हुन्छ।
हो।
त प्राविधिक विश्लेषण लागू गर्नको निम्ति अब लागू गर्न जाने पायो हेर्नुहोस् है त, त्यो किनभने हामीसँग स्वतन्त्रता छ, मान्छेले लाइन ड्र गर्न नि पायो, जे गर्न नि पायो। तर व्यवहार त सेम्टी लेभलमा के भन्छ भने तपाईँको चाहिँ पहिलो कुरा जुन चार्ट हामी हेर्दैछौँ त्यो चार्टमा एडिक्युट हिस्टोरिकल डेटा हुनु पर्यो। भनेको मतलब लामो अवधिको प्राइस हिस्ट्री हुनु पर्यो। त्यो चार्टमा चाहिँ कम्तीमा 1 वर्ष हुनुपर्छ भन्छ कि।
कम्तीमा कति हुनु पर्यो सर? ए, कम्तीमा एक वर्षको डेटा हुनु पर्यो।
1 वर्षको डेटा भयो भने बजारका जति पनि तपाईँको नोइजहरू छ, जति पनि स्पेकुलेसनहरू छ त्यो नर्मलाइज गरिसकेको हुन्छ, बजार त्यसलाई पचाइसकेको हुन्छ है त।
हजुर हजुर।
एउटा अब फेरि लामो प्राइस हिस्ट्री मात्रै भएर पुगेन है त। दोस्रो भनेको त्यो कम्पनी वा त्यो सेक्टरमा रोबस्ट ट्रेडिङ एक्टिभिटी हुनु पर्यो।
त्यो भनेको?
धेरैभन्दा धेरै कम नम्बर अफ ट्रान्जेक्सन, तपाईँ हामीले बुझ्ने भाषामा जस्तो कुनै कम्पनीमा बीसौँ हजार कारोबार त भएको छ तर एउटा दुईवटा मात्रै ट्रान्जेक्सन एउटा भएको छ भने त्यहाँ सहभागिता के त एकदमै न्यून भयो कि।
ए हजुर
सहभागिता पनि के हुनु, बजार सहभागिता प्रशस्त हुनु पर्यो, धेरैभन्दा धेरै मान्छेले त्यो कम्पनीमा कारोबार गरेको हुनु पर्यो।
हजुर, ओके।
र तेस्रो भनेको सफिसियन्ट लिक्विडिटी हुनु पर्यो। त भनाइको मतलब मैले दसौँ हजार किता बीसौँ हजार किता किन्दा पनि त्यसको मूल्यमा कुनै असर नपर्ने गरी, ठुलो फरक नपर्ने गरी सजिलै किन्न सक्ने स्थिति हुनु पर्यो।
ए
र मैले बीसौँ हजार किता बेच्न पर्दा पनि तपाईँको त मूल्यमा खासै फ्लक्चुएसन नहुने गरी सजिलै बेच्न सक्ने स्थिति हुनु पर्यो। त यो तिनवटा कन्डिसन भएको चार्टमा मात्रै प्राविधिक विश्लेषण लाउने हो भने अनि काम गर्ने सम्भावना हुन्छ है फेरि पनि।
त्यही पनि 100% गर्छ भन्ने त हुँदै भएन।
भनेपछि यी खाले कम्पनीहरूमा अब यी सबै तपाईँको कन्डिसन पुरा भएको कम्पनीमा चाहिँ मूल्य बढ्दैछ भने हामीले सोच्दा हुन्छ त्यहाँ हुनसक्छ जेन्युन माग नै बजारमा के हुनसक्छ, एक्टिभेट भएको हुनसक्छ। अब कुनै कम्पनीहरू यो कन्डिसनमा पर्दैन भने हामीले बुझ्नु पऱ्यो केही न केही पर्दा पछाडि दाग में कुछ काला आयो भन्छ हिन्दीमा, केही हुनसक्छ भन्ने बुझ्नु पऱ्यो है त हामीले चाहिँ।
ओके, यसलाई हामीले जिरोदेखि लगिरहेछौँ होइन, बेसिकदेखि नै।
हजुर हुन्छ,
र अडियन्सहरूलाई यो पनि जानकारी दिउँ कि हामी यसलाई यसरी नै हामीले जहाँ रोकेका छौँ आज, अब फर्दर त्यहीँबाट अगाडि बढाउँदै कमसेकम तपाईँहरूलाई चाहिँ जसले हेर्नुहुन्छ दर्शकहरूले हामी यसको एउटा प्लेलिस्ट नै बनाउँछौँ होइन। जिरोबाट स्टार्ट गरेर नेपालमा चाहिँ नेपालको मार्केटमा अब सरले त भन्नुभयो यो जहाँ पनि काम लाग्ने कुरा हो, यो टेक्निकल एनालिसिस भनेको जुनसुकै मार्केटमा काम लाग्ने कुरा हो, भोलिको दिनमा नेपालमा सर्ट सेलिङहरू आउँदा पनि काम लाग्ने कुरा हो, इन्ट्राडेका कुराहरू छन् होइन, सबै मार्केटमा इभन कमोडिटीमा होइन सबैमा काम लाग्ने कुराहरू भइहाले। जे होस्, यो हाम्रो जुन सिरिज छ यसको उद्देश्य भनेकै केही भ्यालुएबल कुराहरू तपाईँहरूलाई दिउँ होइन, किनकि यसरी एकदमै बेसिकबाट सिक्न बुझ्न पाउने अथवा सिक्ने खालको चाहिँ मेटेरियल्सहरू खासै उपलब्ध छैनन्, त्यसकै लागि हाम्रो यो प्रयास हो। अशोक सरलाई मैले एकदमै धन्यवाद भन्नै पर्छ, thank you so much sir. र एउटा रिक्वेस्ट चाहिँ के गरेँ भनेदेखि यो भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ आफ्नो फेसबुकमा, यो यदि उपयोगी छ जस्तो तपाईँलाई लाग्छ भने र बजारको चिरफारलाई धेरैजनाले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
ए हुन्छ सर, हस्, thank you.
तपाईँलाई चाहिँ के लाग्छ, यो जुन हामीले सुरु गर्दैछौँ कतिको उपयोगी छ, कमेन्टमा मजाले लेख्न सक्नुहुन्छ। र कुन विषयहरूमा चाहिँ बढी फोकस्ड भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो कुरा पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। आजको लागि चाहिँ हामी यहीँ छुट्टिन्छौँ। चिरफार युनिट, म बसन्त पाण्डे, अशोक सर, हामी छुट्टिन्छौँ। नमस्कार।